रवि लामिछानेको घरमा प्रहरी जानुहुन्थ्यो कि हुँदैन त्यो होइन, प्रहरी जान सक्छ। मैले मात्र के भनेको भन्दा प्रहरीको आइजिपी दलको कब्जामा छ, रवि लामिछानेलाई चाहिँ हतार हतार त्यहाँ जानु डिस्पार्टी भयो, पक्षपातिता भयो। यस्तै मुद्दा खड्गप्रसाद ओलीलाई लाग्यो भने खड्गप्रसाद ओलीको घरमा कोठामा जाने त कुरा छाडिदिनुहोस्, बालकोटको ओर त्यो कौशलटार एरियामा समेत प्रहरी जाने आँट गर्छ, तिमीलाई मुद्दा लागेको छ भनेर। शेरबहादुर देउवाको घरमा जाने आँट गर्छ, आर्जुलाई छुने आँट गर्छ, गगन थापालाई छुने आँट गर्छ। यो व्यवस्था देश र जनताको अहितमा कति छ भनेर त्यहाँ थाहा हुन्छ। शब्दमा गणतन्त्र लेखिदिने, कोही मान्छेको नाम धनबहादुर रहेछ भने ऊ धनी हुन्छ र? फेरि यो कुरा काहीँ गगन थापाले सुने भने भन्छन् के रवि लामिछानेको ज्यान नै तलमाथि गर्ने सरकारले नियत बनाइसकेको हो भनेदेखि हामी त्यसको खोजीनीति गरिरहेका छौँ। यो देशको व्यवस्था होइन, हेपिएको चाहिँ हो रवि लामिछाने। ठुला ठुला अपराध, गम्भीर अपराध भएका घटनाहरू हामीले प्रमाण दिएका छौँ। खड्गप्रसाद ओली, प्रचण्डका तिनलाई त कसैले छुँदैन नि। ब्युरोक्रेसी उनीहरूकै हातमा हुन्छ, प्रहरी उनीहरूकै हातमा हुन्छ, अख्तियार उनीहरूकै हातमा हुन्छ, न्यायालय उनीहरूकै हातमा हुन्छ, छुन चलाउन सक्दैन। अब कारबाही कहाँबाट गर्छ? यो व्यवस्था हुन्जेल तपाईँले घर बनाएको छ भने नि त्यो घरको मालिक मर्ते दम तक तपाईँ हो के। यो व्यवस्था जनताका लागि होइन। अलिकति धनी मान्छे देख्यो कि सामन्ती भन्ने मारिदिइहाल्ने हो, अनि त्यसलाई क्रान्ति भन्ने। म त नेपालको भन्दिनँ, वर्ल्डकै सबभन्दा ठुलो सामन्ती खड्गप्रसाद ओली र प्रचण्ड हुन् जस्तो। अदालत अर्थात् प्रहरी प्रशासन आफैमा पूर्वाग्रही भएर रवि लामिछानेलाई चाहिँ त्यो हदसम्मको बिदाको दिनमा समेत त्यो किन गर्नु पर्थ्यो र? पहिला एक थोक थियो अनि पछि अर्को थियो। सिंहदरबारको गेटमा हिराको अक्षरमा रामराज्य भनेर लेखौँ, रामराज्य हुन्छ? ठ्याक्कै त्यही हो। संविधानमा गणतन्त्र लेख्दाखेरि गणतन्त्र लागू भयो त। अब आइपर्यो भने सेनालाई हामी गुहारौँला। एउटा त्यो त डिएसपी नै हुन्, त्यहाँ गएर अन्तिम इच्छा मर्ने बेलामा जल्लादले मृत्युदण्ड दिने बेलामा त्यो मृत्युदण्ड पाउँदै गरेको मान्छेलाई सोधेको सेन्सबाट शब्द चाहिँ त्यही हो। झुटा मुद्दा लगाएर लगेर थुनिदियो, बिना कारण मान्छेलाई गोली हानेर मारिदियो, जलाएर मारिदियो। त्रसित भएर योभन्दा ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू चाहिँ एकीकृत भएर हामीले गरेका अपराध यिनीहरूको विरुद्धमा होइन, यिनीहरूले गरेका अपराधको विरुद्धमा हो नेपाली नागरिकहरू। कोही उहाँहरूका भक्तजनहरूले मलाई सोधिए हुन्छ काहीँ के के गरे त अपराध, प्रमाण छन् त अदालतमा मुद्दा हाल न भन्छन् कसै कसैले चाहिँ। हो, अगाडि नै भनिदिइसके, अदालतमा मुद्दा पनि हालेको छ हामीले, अख्तियारमा मुद्दा पनि हामीले हालेको छ, तर कारवाही हुँदैन भन्ने पनि थाहा छ। जबसम्म यिनीहरूको नियन्त्रणमा रहन्छ, यिनीहरूमा नियन्त्रित हो, तर हामीले हालेको छ, तैपनि त्यो अभिलेखको लागि हामीले हालेको छ। हामीले त दुःख त गरेका छ नि त। बालोटारको मुद्दा हामीले हालेको छ। रामचन्द्र पौडेलले 55 लाख रुपियाँ भ्रष्टाचार गरेर खाएको, अहिलेका राष्ट्रपति तिनले खाएको हामीले मुद्दा हालेको छ, अख्तियारमा मुद्दा हालेको छ। पहिला त जाहेरी नै बुझाउन, गिरफ्तार गर। सबै खराब कामहरू गर्ने प्रवृत्ति चाहिँ निरङ्कुश प्रवृत्ति हो, जहाँ कसैको डर हुँदैन। समाज बर्बाद गर्नेमा दोस्रो पुस्ताका नेताहरूमा प्रमुख पात्र नै गगन। त्यो कसरी भन्दा अभिव्यक्तिबाट। गगन थापाले र विश्वप्रकाशले छाती पिटी पिटी 106वटा उद्योग बेचेको कुरालाई गर्व गरेका छन्। त्यो समाजवादको अर्थ के हो भनेर बुझेकै छैन। अकुत भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्ने कानुन त अधिकार डिजर्भ गर्छ, तर प्र्याक्टिकल्ली व्यावहारिक रूपमा शेरबहादुर अर्थात् खड्गप्रसाद ओली वा प्रचण्डको आशीर्वादबाट जागिर खाएका मान्छेहरूले खड्गप्रसाद ओलीले गरेको भ्रष्टाचार अपराधमा त्यो अख्तियारको अहिले मैले भनेको आयुक्त वा प्रमुख आयुक्त जो तिनै दलका अहिले मैले भनेका नेताहरूबाट नियुक्ति टीका लाएर नियुक्ति भएको छ। त्यस कारणले गर्दा शक्ति एकै ठाउँ राखिएको छ। कहाँ राखिएको छ भन्दाखेरि दलका नेताहरूले अराए खटाए बमोजिमको कामभन्दा अर्को केही पनि गर्दैन। म हजारवटा उदाहरण दिन्छु। अहिले चाहिँ निरङ्कुशता छ, अख्तियारले अङ्कुश लगाउन सक्दैन। ललिता निवासको जग्गा सरकारी खरबौं मूल्यको जग्गा व्यक्तिको नाममा गराउने प्रमुख व्यक्ति माधव कुमार नेपाल र बाबुराम भट्टराई हो। सिग्नेचर छ, प्रमुख व्यक्ति उनीहरू हो। तर उनीहरूलाई चाहिँ कारवाही नगर्ने, जसले त्यत्रो खरबौं मूल्यको सरकारी जग्गालाई, मैले एउटा मात्र उदाहरण भनिदिएँ, देशलाई हानि पुर्याए, अब त्यसमा टिप्पणी उठाउने खरदार सुब्बालाई कारवाही गर्ने तर्फको जुन फैसला विशेष अदालतबाट एक महिना डेढ महिना भयो त्यो फैसला आएको, उदाहरण दिएर प्रमाण दिएर तथ्य दिएर भन्न सक्छु, सबै दलका दास हुन्। यिनीहरूले राजालाई निरङ्कुश भन्छन्। राजाको पालामा भएका अदालतका फैसला, अख्तियारले गरेको भ्रष्टाचारीहरूलाई गरेको कारवाही र प्रहरीहरूले चाहिँ अपराधमा देखिएका अपराधीहरूलाई गरेको गिरफ्तारका हजारवटा उदाहरण हेरौँ न, कस्ता कस्ता मान्छेहरूले गिरफ्तार गरेका थिए। निरङ्कुश व्यवहारमा हुन्छ। काङ्ग्रेसको शेरबहादुर देउवा, गगन थापा, विश्व प्रकाश वा कोही आओस्, म हजारवटा उदाहरण दिएर दलको नियन्त्रणमा छ अदालत, अख्तियार पूर्ण नियन्त्रणमा छ। कुनै दलले गरेका र दलका कार्यकर्ता र नेताले गरेका अपराधमा छुन सक्दैन प्रहरीले। त्यसैले प्रहरी सङ्गठनको अङ्कुश छैन, निरङ्कुशता यी दलहरूमा छ। वेबसाइटमा एउटा बेहोराको चाहिँ आदेश आयो, पछि त्यसलाई करेक्सन गरियो भन्ने एउटा छ। रवि लामिछानेको बेडरुमसम्म राति म नुहाउँदैछु भन्दाखेरि 5 मिनट 10 मिनटको पनि समय नदिएर हतारिएर अपरेसनमा राख्ने जुन कोसिस गरियो, माधव कुमार नेपालले खरबौंको बालुवाटारको जग्गा खाँदाखेरि बयान गर्ने सिलसिलामा प्रहरी 3 फिट उफ्रिएर उसको घरमा पुगेर एउटा फर्मालिटी मात्र पुरा गर्यो। माधव कुमार नेपाललाई सम्बन्धित निकाय र सम्बन्धित ठाउँमा बयान दिनुपर्ने ठाउँमा ल्याइए। हो, यहाँनिर डिस्पार्टी भयो। बलबहादुर मान्छे बलियो हुन्छ र त्यो त शब्द न हो, सबभन्दा कंगाल हुन सक्छ नि धनबहादुर। गणतन्त्रको अभ्यास नेपालमा गर्नको लागि बनाइएको मेनिफेस्टो जुन छ, दस्तावेज जुन छ, संविधान, त्यो संविधानको प्रस्तावनादेखि लिएर अनुसूचीसम्म हेर्दा हुन्छ के के लेखिएको छ त्यहाँ, त्यति पनि नहेर्ने अनि गणतन्त्र ठिक छ भनिदिने। 55 लाख रुपियाँ भ्रष्टाचार गरे गिरफ्तार गर भनेर प्रहरी कहाँ गयौँ हामी? हामीले त धोबी खोला किनारका जग्गाहरू यी नै माधव कुमार नेपालहरू प्रधानमन्त्री हुँदाखेरि खाएको सदाचारी भएर हिँड्छन्। 1-1.5 करोड पैसा भनेको त के हो र भन्दै थिए अस्ति एउटा अन्तर्वार्तामा, भने यसरी लुटेर खाएका छन्। 1-1.5 करोड होइन, यिनीहरूका लागि 1-2 अरब पनि केही पनि होइन, खाजा खर्च हो यिनीहरूको लागि। सडकमा आफ्ना कार्यकर्ताहरूलाई एमसिसीको विरुद्धमा चाहिँ लापा खेल लडाइँ गर भनेर बाहिर भन्ने, टाउको फुटाउन लाउने प्रहरीले भित्र गएर सबभन्दा बढी न्वारानदेखिको बल लगाएर एमसिसी पास गराउने यिनीहरू। यो प्रवृत्ति बुझ्नु पर्दैन नेपाली नागरिकले। अब गगन थापालाई सबभन्दा बढी बोल्न लाउने, हात्ती आए हात्ती आए फुस्सा भयो नि त। अहिलेसम्म 20 वर्षमा 18 वर्षमा देशको हितमा एउटा काम भएन, एउटा दुईटा होइन, तिनटा होइन, चारवटा होइन, एउटा काम भएन। जनताको हितमा एउटा काम भएन, नेपालको स्वाधीनता प्रति रक्षा गर्ने नाममा एउटा काम भएन, स्वाधीनता ध्वस्त गर्ने।
त्यसमा जनता 17-18 वर्षसम्म कहाँ भुले?
जनता कहाँ भुले भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण, अगाडि हामीले निरङ्कुशता भन्यौँ नि, निरङ्कुशता के हो भन्ने कुरा, निरङ्कुशताको अर्थ र चरित्र हेरेन जनताले, शब्द हेरिदियो। जस्तै धनबहादुर भनिसकेपछि मक्ख पऱ्यो, यो धनी रहेछ भनेर मक्ख पऱ्यो। शब्द त के हो? लोकतन्त्र, गणतन्त्र हो, यस्ता शब्दावलीमा जनता भुले। नेपाललाई लागेको वैदेशिक कर्जाको अवस्था हेर्नुहोस् भने कसरी माइनसमा छ भन्दाखेरि, अनि नेपालको उत्पादकत्वको क्षमता हेर्नुहोस्, नेपालले निर्यात गर्ने वस्तु अर्थात् व्यापार घाटा हेर्नुहोस्, आयात गर्ने वस्तु 97% वस्तु आयात गर्नु, 3% मात्र वस्तुहरू निर्यात हुन्छ आउट अफ टोटल ट्रेड ट्रान्जेक्सनमा। यो मैले अहिले भनेको कुरा शब्द होइन, डिजिटल्ली तथ्य हो र तथ्याङ्क हो। त्यो तथ्याङ्क यसरी हो, यसलाई चाहिँ पत्याउने किन? अघि तपाईँले भन्नुभयो नि, त्यसो केमा भुलियो त जनता भन्दा मैले तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण प्रश्न हो त्यो। ज्ञानेन्द्र राजालाई राजगद्दीबाट डिथ्रोन गरेको त 18 वर्ष भइसक्यो, उहाँले डिजिटल्ली भनिदिनु पर्यो नि त। 18 वर्षमा ज्ञानेन्द्रका दारा नङ्ग्रा अर्थात् राज संस्था दारा नङ्ग्रा निकालिसकेपछि उहाँले के के गरिदिनु भयो त्यो अगाडि मैले भने नि हो। यसै गरी शब्दजालमा त्यो कपाल सेन्टिमेन्ट के जनतालाई ताली बजाउने उहाँ बनाउने खौरेर ती चाहिँ राजा यस्ता थिए, यी चाहिँ राजा चाहिँ फटा भए होइनन् भन्ने सेन्समा जनतालाई त्यसरी उत्ताउलो बनाउने, उच्छृङ्खल बनाउने, समाज भाँड्ने, अनि त्यस पछाडि यसै गरी अफवाह।
ती चाहिँ राजा हुन्, यी राजा होइनन्।
मैले अगाडि तपाईँलाई लोन ल्याएर त यत्रो बाटाघाटाको विकास गराउने भन्छन्, म तपाईँलाई यही लोकप्रिय सञ्चार माध्यम मार्फत भनिदिन्छु र गगन थापालाई पनि विनम्रतापूर्वक अनुरोध गर्दछु, हेरुन् डाटामा 27 खरब कर्जा नेपालमा भित्रिएको 27 खरब कर्जामा 7.5% पनि विकास र निर्माणमा खर्च भएको छैन 27 खरबमा। त्यसैले उहाँले भन्न पाउनुहुन्न, अब विकासमा खर्च गरे नि भन्न पाउनुहुन्न। विकासकै कुरा उहाँले तुलना गर्नुहुन्छ भने उहाँले बाटाका बढी कुरा गर्नुहुन्छ। टेप लगाएर राज संस्था भएको समयमा निर्माण भएका सडक र गणतन्त्र आइसकेपछि निर्माण भएको सडक टेप लगाएर नापौँ, 1 इन्च पनि कम राज संस्थाको पालामा 1 इन्च पनि लम्बाइमा चौडाइमा कम रहेछ भनेदेखि उहाँहरूले त जम्मै आफ्ना भक्तजनहरूलाई आफ्ना दासहरूलाई लगेर सुँगुरको खोर बनाउनु भयो नि त त्रिचन्द्र कलेज, अर्थात् त्यस बेला स्थापना भएका त्यति कलेज गणतन्त्रको पालामा स्थापना भयो। गने हुन्छ नामसहित। त्रिभुवन युनिभर्सिटीको हालत के बनाउनु भयो, आरआर कलेजको हालत के बनाउनु भयो, ल क्याम्पसको हालत के बनाउनु भयो, त्रिचन्द्रको हालत के बनाउनु भयो, अमृत साइन्स क्याम्पसको हालत के बनाउनु भयो। अगाडि मैले भनेको त्यो अपराधबाट संरक्षण यिनी राजनीतिक दलबाट हो। अहिले मैले भनेका लाभ प्राप्त गर्ने, अपराधबाट संरक्षण प्राप्त गर्ने लोभमा पनि सर्वहारा भनेर दुनियाँलाई भन्ने, सर्वहाराको अर्थ के हो? अनि 1.5 करोडको घडी बाँध्ने, यस्तो टलल्ल टल्काउने, 1.5 लाख 2 लाखको चस्मा लगाउने, कालो चस्मा कम्युनिस्ट, अनि 2 लाखको जुत्ता लगाउने, अनि त्यही अनुसारको ड्रेसअप, त्यही अनुसारको जीवनशैली, त्यही अनुसारको घर, त्यही अनुसारको सवारी साधन, 5 करोडको गाडी चढ्छन्। हत्या हिंसामा माओवादीले गरे जस्तो निर्दोष मान्छे काट्नतिर जाँदैनन्, सडकमा उफ्रिन्छन् 2-4 दिन। हामीसँग राज्य सत्तामा पुलिसहरू पालेकै छ, मागेर ल्याएर तलब दिएकै छ भने प्रहरी खटाइदिन्छौँ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सत्य र न्यायको खोजी अभियानका अभियन्ता तथा अधिवक्ता हरि कटेल सर, स्वागत छ, नमस्कार।
हस्, नमस्ते।
पछिल्लो समय नेपालको विकसित राजनीतिक घटनाक्रम निकै उथलपुथलमय छ र राजसंस्था या राजतन्त्रलाई निरङ्कुश भन्ने यो सरकार या गणतन्त्रका शासकहरूले आज देखाइरहेको रवैया कुनै निरङ्कुशताभन्दा कम छैन।
हजुर हजुर।
जनताहरूमाथिको बर्बर दमन, बोलेकै भरमा पक्राउ, राज्य आतङ्क, विभिन्न किसिमका गतिविधिहरू भइरहेको छ भने धवल शमशेर राणा र रविन्द्र मिश्रहरूलाई बोलेकै भरमा चाहिँ राज्यद्रोह, देशद्रोहको मुद्दा लगाउने भनेर जुन सरकारले जुन एउटा फैसला गरेको छ, यो यसप्रति नेपाली जनताहरू निकै असन्तुष्ट छन्। हरि सर, हजुरको भनाइ के छ यसमा?
सबभन्दा पहिला त यो निरङ्कुशता भन्ने शब्दावली र त्यो भाष्य जुन अहिले राज संस्थाप्रति अनुदार धारणा राख्ने, अनुदार सोच राख्नेहरूले निरङ्कुशता भनेर भनिरहेका छन्। आम नेपाली नागरिकलाई त्यो सुन्नेलाई ठ्याक्क सुन्दाखेरि मात्र सेन्सले नेगेटिभ सेन्समा, नेगेटिभ प्रतिबिम्बमा मात्रै बुझ्छ, निरङ्कुशताको अर्थ बुझेको छैन है। म तपाईँलाई अलिकति यो समयको पाबन्दीलाई पनि मध्यनजर गरेर यो निरङ्कुशता के हो भन्दाखेरि त्यो काहीँ कतैबाट पनि आजादी भएर जे मन लाग्यो त्यही गर्न पाउने, अरू कसैले त्यसमा अङ्कुश लाउन नपाउने र कसैको डर भर बिना सबै खराब कामहरू गर्ने प्रवृत्ति चाहिँ निरङ्कुश प्रवृत्ति हो, जहाँ कसैको डर हुँदैन, त्यसलाई अङ्कुश नलाएको अवस्थालाई निरङ्कुशता भनिएको हो। अब यहाँ म तपाईँलाई अहिले भनिदिउँ, अहिलेको गणतन्त्र र लोकतन्त्र भनिएको राजनैतिक व्यवस्था र राजनीतिक जुन प्रणाली छ, यो राजनीतिक प्रणालीमा राज्यका संयन्त्रहरूमा चेक एन्ड ब्यालेन्स अर्थात् शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम लोकतन्त्रमा चाहिँ शक्ति, राज्यको शक्ति फरक फरक निकाय र फरक फरक अङ्गमा निहित हुनुपर्छ र एउटामा भएको शक्ति माथि अर्कोले हस्तक्षेप गर्नु हुँदैन भन्ने मूलभूत सिद्धान्त लोकतन्त्रको सिद्धान्त हो। यदि त्यो सिद्धान्त ब्रिच भयो भने, उल्लङ्घन भयो भने चाहिँ त्यहाँ निरङ्कुशता हुन्छ। अब म तपाईँलाई भनिदिउँ, राज्यका ती निकायहरू एकले अर्कालाई अङ्कुश लगाउने निकायहरू के के हुन् भन्दा सामान्य नागरिकले बुझ्ने भाषामा सरकार राजनैतिक दलबाट नियुक्त हुने भएको कारणले र राजनीति यहाँ मात्र होइन विश्वमा नै एक प्रकारले नागरिकहरूले शङ्काको राजनीति र राजनीतिज्ञलाई शङ्काको दृष्टिकोणले हेरेको कारण र त्यो राजनीतिबाट उत्पादन भएका मान्छेहरू चाहिँ सरकार सत्तामा रहने भएको कारणले तिनीहरूलाई अङ्कुश, तिनीहरूले खराब अपराध, देशद्रोह, देशको अहितमा केही काम गरे भने, जनताको अहितमा केही काम गरे भने तिनीहरूको विरुद्ध काम गर्ने, एक्सन लिने कानुन बमोजिम अख्तियार छ। तिनीहरूलाई केही काम गलत गरे भनेदेखि एक्सन लिने प्रहरी छ र दण्ड सजाय कानुन बमोजिम तिनीहरूले गरेका खराबीहरूमा दण्ड सजायको फैसला गरिदिने अदालत छ। यो तीनवटा निकायहरू चाहिँ स्वतन्त्र छ भन्ने एउटा मान्यता हो। तर अख्तियारको प्रमुख 46 सालदेखि अहिलेसम्मका हेर्नुहोस्, प्रमुख मात्र नहेर्नुहोस्, सबै त्यहाँ भएका कर्मचारीदेखि लिएर आयुक्तहरू सबै हेर्नुहोस्, कि त काङ्ग्रेसको छ, कि त एमालेको छ, कि त माओवादीको छ भनेको उनीहरूको खल्तीबाट ती राज्य सत्ता सञ्चालन गर्ने राजनीतिक दलका नेताहरूको खल्तीबाट आफ्ना पकेटका मान्छे, त्यसमा पनि हिजोसम्म तत्त दलमा रहेर झन्डा र डन्डा बोकिरहेका कार्यकर्ताहरूलाई आयुक्त र प्रमुख आयुक्त नियुक्ति गरिएको छ। त्यो एक दिन दुई दिन काकताली परेको अर्थात् अपवादको घटना होइन, 46 सालदेखि नियतवश अख्तियारमा त्यो छ। अब त्यसले अकुत भ्रष्टाचार गर्ने नेताहरूलाई कारवाही गर्ने त्यो दम, त्यो अधिकार डिजर्भ गर्छ। कानुन त अधिकार डिजर्भ गर्छ, तर प्र्याक्टिकल्ली व्यावहारिक रूपमा शेरबहादुर अर्थात् खड्गप्रसाद ओली वा प्रचण्डको आशीर्वादबाट जागिर खाएका मान्छेहरूले खड्गप्रसाद ओलीले गरेको भ्रष्टाचार अपराधमा, शेरबहादुर देउवाले गरेको भ्रष्टाचार अपराधमा वा प्रचण्डले गरेको भ्रष्टाचार अपराधमा त्यो अख्तियारको अहिले मैले भनेको आयुक्त वा प्रमुख आयुक्त जो तिनै दलका अहिले मैले भनेका नेताहरूबाट नियुक्ति टीका लाएर नियुक्ति भएको छ। त्यस कारणले गर्दा त्यो अघि मैले अगाडि भनेको शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम त्यहाँ शक्ति पृथक पृथक बनाइएको छैन, शक्ति एकै ठाउँ राखिएको छ। कहाँ राखिएको छ भन्दाखेरि तीनवटा दलमा निहित गरिएको छ अख्तियारको शक्ति पनि। त्यो फर्मालिटी र कर्मकाण्डको लागि, त्यो फर्मालिटी पुरा गर्नको लागि, कोरम पुर्याउनको लागि आयुक्त र प्रमुख आयुक्त त नियुक्ति गरियो, तर प्रकारान्तरले तिनीहरूले गर्ने काम भनेको दलका नेताहरूले अराए खटाए बमोजिमको कामभन्दा अर्को केही पनि गर्दैन। म हजारवटा उदाहरण दिन्छु। त्यसैले यहाँ अङ्कुश छैन, त्यसैले अहिले चाहिँ निरङ्कुशता छ। अख्तियारले अङ्कुश लगाउन सक्दैन। उनीहरूले जे जे अपराध र भ्रष्टाचार गरे पनि मैले त्यो लगाउन नसक्ने, अङ्कुश लगाउन नसक्ने कारण र आधार भनिदिएँ। त्यो कारणले गर्दा अहिलेका राजनीतिक दल जो सत्ता र शक्तिमा छन् त्यहाँ कसैले पनि अङ्कुश लगाउन सकेको अवस्था छैन, त्यसैले त्यो निरङ्कुश छ।
त्यसो भए अदालत अख्तियार मात्रै होइन, पछिल्लो समय प्रहरी पनि सरकारको दबावमा
अब म त्यहाँ आउँदै थिएँ एक एक गरेर, एक एक गरेर। अब प्रहरीमा आउनुहोस्। प्रहरीमा यो मैले बोलिरहेको कुरा तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट बोलिरहेको कुरा झुट हो कि भन्ने कसैलाई लाग्छ भनेदेखि 46 साल पछाडिका नियुक्तिहरूमा, आइजिपीका नियुक्तिहरूमा र त्यहाँबाट रिटायर भएर आएका डिआइजीहरूले दिएको अभिव्यक्तिको आधारमा जसले बोरामा बोकेर पैसा नेताको घरमा, शक्तिमा रहेको नेताको घरमा पुर्याउन सक्छ त्यसकै प्रमोसन हुन्छ। भलै त्यो चौथो पाँचौँ नम्बरमा वरीयता क्रममा त्यति तल पाँचौँ रोल क्रममा रहेको किन नहोस्, त्यो एकैचोटि बढुवा भएर डिआइजी हुन्छ र डिआइजीको रोल क्रमबाट आइजी हुँदै आइजिपी हुन्छ।
भनेको जो साँच्चीकै आइजिपी हुनको लागि चाहिँ उनीहरूको योग्यता पुगेको छ, उनीहरू डिआइजीमै डिसमिस हुने अवस्था पनि बन्यो यदि पैसा बुझाउन सकेन भने।
सब मजाले म त्यो त सयौँ उदाहरण छन् नि, सयौँ दृष्टान्तहरू छन् नि। जस्तै योभन्दा अगाडि अत्यन्तै कानुन बमोजिम सदाचारिताको आदर्शको आधारमा र कानुनको इथिक्सको आधारमा मात्र काम गर्ने हुँ भनेर सत्तामा गएका रवि लामिछानेले चौथो नम्बरको व्यक्तिलाई एसएसपीलाई हुक लगाएर तानेर ल्याएर डिआइजी बनाएको छ है। अब मैले यो दृष्टान्त के तपाईँलाई दिँदैछु भन्दाखेरि मैले मात्र भनेको छैन, त्यहाँबाट रिटायर भएर आएका डिआइजीहरूले यो कुरा प्रस्ताइसकेका छन्। त्यसैले त्यहाँ पनि जसरी अगाडि मैले अख्तियारमा भनेको थिएँ, प्रहरीले यी दलका नेताहरूले, तपाईँको ठुलो शीर्ष नेताको त कुरै छाडिदिनुहोस्, कार्यकर्ताको लेभलको मान्छेले, दलमा आबद्ध भएको कार्यकर्ता लेभलको मान्छेले कुनै अपराध गर्यो भने पनि प्रहरीले कसैलाई कारवाही गर्न सक्ने ल्याकत राख्दैन। त्यसका पनि हजारौँ, सयौँ होइन हजारौँ उदाहरण छन्। त्यसैले प्रहरीहरू दलको, प्रहरी सङ्गठन दलको कब्जामा छ, प्रहरीको आइजिपी दलको कब्जामा छ। हिजो अस्ति तिनकुनेमा भएको त्यो बर्बरतापूर्ण त्यो आतङ्क, बर्बरतापूर्ण आतताई त्यो घटना, त्यो घटनाको सम्बन्धमा प्रहरीका प्रमुख आइजिपीले दिएको अभिव्यक्ति नै अहिलेको लेटेस्ट दृष्टान्त हो। त्यसका 8वटा
भन्न खोजेको आइजिपी बोल्नु भएको होइन, यो सरकार बोलेको आइजिपीको मुखबाट।
सरकार बोलेको हो, खड्गप्रसाद ओली र रमेश लेखक बोलेका हुन्। मसँग मात्रै 8वटा छ त्यो अश्रु ग्यासको सेल, मैले एउटा मात्रै दृष्टान्त भनिदिएको। 2012 र 2008मा डेस्क एक्सपायर भइसकेका सेलहरू मैले त्यहाँबाट टिपेर र केही साथीहरूले ल्याएका सेलहरू छन्, उहाँले भनिदिनु भयो डेट एक्सपायर भएको सेल नै हानेको छैन, अश्रु ग्यास हानेको छैन भनेर भनिदिनु। मैले एउटा दृष्टान्त मात्रै भनिदिएको। एट the same time त्यहाँबाट पनि अङ्कुश छैन यिनीहरूलाई, त्यसैले यिनीहरू निरङ्कुश छ भने।
ठ्याक्कै सेलमा आउँदाखेरि म थोरै जोडेँ। पूर्व डिआइजी हेमन्त मल्लले मसँगैको अन्तर्वार्तामा अस्ति भन्नुभएको थियो कि अहिले जुन सेलहरू प्रयोग भइरहेछ त्यो 2062-63 किनेको सेल आजसम्म पनि प्रयोग भइरहेछ भन्नुभयो। अब यसलाई डिस्पोजतिर सरकार किन लाग्दैन?
अब म तपाईँलाई यसमा म भनिदिउँला है, यो यसमा दुई तिनवटा कुरा छ। एउटा नागरिकहरूले वस्तुको कन्जम्सन गर्ने सम्बन्धी ऐन, त्यो उपभोक्ता सम्बन्धी ऐन आकर्षित हुन्छ। अर्को वातावरणसँग सम्बन्धित ऐन आकर्षित हुन्छ। अर्को यो के भन्छ एक्सप्लोसिभ मटेरियल्सहरूबाट जनस्वास्थ्यमा असर गरेको कारणबाट त्यो त्यहाँ चाहिँ तिनीहरूले त्यो अश्रु ग्यास पड्काएको कारणबाट जनस्वास्थ्यमा जुन गम्भीर प्रकृतिको असर पर्छ, हामी त्यसको खोजीनीति गरिरहेका छौँ। र नेपालमै अहिले मौजुदा रहेका कानुनहरू जुन जुन आकर्षित हुन्छन् त्यो कानुनको आधारमा हामी मुद्दा दायर गर्दैछौँ। यसमा यो गम्भीर प्रकृतिको कुरा हो। तपाईँको गोली, अश्रु ग्यास, बारुद डेट एक्सपायर भइसकेको खानेकुरा त डेट एक्सपायर भइसकेकोले गम्भीर स्वास्थ्यमा असर पार्छ भन्ने छ, खानु हुँदैन भन्ने छ भने त्यस्तो एक्सप्लोसिभ मेटेरियल्सहरू जुन केमिकलाइज मेटेरियल्सहरू हो, त्यस्तो केमिकल आफैमा हानिकारक हुन्छ। त्यसमा पनि एक्सपायर्ड भइसकेको केमिकलले जनस्वास्थ्यमा कति असर गर्ला, हामी प्रत्यक्ष विज्ञ नभएको कारणले गर्दा विज्ञहरूसँग सरसल्लाह गरेर र हामी कानुनको विद्यार्थी भएको कारणले कुन कानुन आकर्षित हुन्छ त्योसँग हामी त्यसलाई हेरेर प्रहरी प्रमुखलाई, प्रहरी सङ्गठनलाई र नेपाल सरकार गृह मन्त्रालयलाई समेत विपक्षी बनाएर यसको विरुद्धमा हामी मुद्दा गर्दैछौँ है। अब मैले तपाईँलाई यो निरङ्कुशताको कुरा गर्दै थिएँ। प्रहरीले अङ्कुश लगाउन सक्ने स्थिति त्यो कारणले छैन। सबै दलको नेताको आशीर्वादमा टीका लगाएर वा अवाञ्छित र अनुचित तरिकाबाट हिजोसम्म दलको झन्डा र डन्डा बोकिरहेका मान्छेहरू अहिले प्रहरी अफिसरहरू र आइजी, आइजिपी, डिआइजीको पदमा पुगेका छन्। तिनीहरूले दलका नेता त मैले अगाडि नै भनिदिएँ, दलका शीर्ष नेताको त कुरै छाडिदिनु, दलमा आबद्ध भएको कार्यकर्ताले गरेको अपराधमा पनि कारवाही गर्न सक्ने त्यो नैतिक मोर्याले त्यो नैतिकता प्रहरी सङ्गठनमा गिरेको छ, त्यो राख्दैनन्, त्यसैले त्यहाँ अङ्कुश छैन। अर्को म तपाईँलाई भनिदिउँ, अदालत।
अदालतले जुन न्याय सम्पादन गर्ने सिलसिलामा अदालतमा दर्ता भएका, अदालतमा दर्ता हुन आएका मुद्दा मामिलाको सम्बन्धमा धेरै दृष्टान्तहरू छ। राजनीति जोडिएको, राजनीतिक दलका नेताहरू जोडिएको, म एउटा उदाहरण भनिदिउँ, त्यस्ता कैयौँ मुद्दाहरू त्यहाँबाट फरफारक भएर गइसके। अहिले पनि अग्नि सापकोटा जसको कर्तव्य ज्यान मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, वर्षौँ भइसक्यो, त्यसबाट पीडित मान्छे पीडित भएको भइछ, त्योभन्दा पछाडि दर्ता भएका मुद्दाहरू फरफारक भएर फैसला फाइनलाइज भएर भर्डिक्ट आइसक्यो। तर त्यो एउटा उदाहरण भनिदिएको सयौँ उदाहरण छन्, त्यो मुद्दा अहिलेसम्म फैसला हुँदैन, पेशी चढ्छ, हेर्न नमिल्नेमा हुन्छ वा केही हुन्छ, त्यो मुद्दा यथास्थितिमा रहेको अवस्था छ। भने अदालतबाट पनि त्यस्ता धेरै कुराहरू यो राजनीतिसँग र राजनीतिक दलसँग जोडिएका मुद्दामा म हिजो अस्ति भर्खरको विशेष अदालतले गरेको फैसला, बालुवाटारको ललिता निवासको जग्गा सरकारी खरबौँ मूल्यको जग्गा व्यक्तिको नाममा गराउने प्रमुख व्यक्ति माधव कुमार नेपाल र बाबुराम भट्टराई हो, सिग्नेचर छ, प्रमुख व्यक्ति उनीहरू हो। तर उनीहरूलाई चाहिँ कारवाही नगर्ने, जसले त्यत्रो खरबौँ मूल्यको सरकारी जग्गालाई, मैले एउटा मात्र उदाहरण भनिदिएको, सरकारी जग्गालाई व्यक्तिको नाममा निजीकरण गराएर खाए, देशलाई हानि पुर्याए, अब त्यसमा टिप्पणी उठाउने खरदार सुब्बालाई कारवाही गर्ने तर्फको जुन फैसला विशेष अदालतबाट एक महिना डेढ महिना भयो त्यो फैसला आएको हो, यो एउटा दृष्टान्त हो। त्यस कारणले मैले अगाडि भनेका तीनवटा निकायहरू, अरू निकाय त कुरै सारिदिनुहोस्, मैले ठोकेर उदाहरण दिएर प्रमाण दिएर तथ्य दिएर भन्न सक्छु, सबै दलका दास हुन्। त्यसमा पनि यो तीनवटा निकायलाई अहिले मैले तपाईँलाई भनिदिएँ जुन स्वतन्त्र हुनुपर्ने हो नि त भन्दाखेरि त्यो काहीँ कतैबाट स्वतन्त्र नभएको अवस्था छ। त्यसैले अदालतबाट अङ्कुश छैन यिनीहरूलाई, त्यसैले यिनीहरू निरङ्कुश छ, यो व्यवस्था निरङ्कुश छ भनेर शब्द भनेर भएन नि, पुष्टि गर्नु पर्यो नि त। यिनीहरूले राजालाई निरङ्कुश भन्छन्। राजाको पालामा भएका अदालतका फैसला, अख्तियारले गरेको भ्रष्टाचारीहरूलाई गरेको कारबाही र प्रहरीहरूले चाहिँ अपराधमा देखिएका अपराधीहरूलाई गरेको गिरफ्तारका हजारवटा उदाहरण हेरौँ न, कस्ता कस्ता मान्छेहरूले गिरफ्तार गरेका थिए। त्यसैले निरङ्कुश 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 चरित्रमा हुन्छ, निरङ्कुश व्यवहारमा हुन्छ, निरङ्कुश व्यक्ति र कुनै परिवारमा वा कुनै एउटा पारिवारिक विरासतबाट आएको व्यक्तिमा निरङ्कुशता हुन्छ भन्ने जुन हौवा फिजाएको छ, यो 100% 100% गलत हो। र हाम्रो स्वागतजीले भन्नुहुन्छ यहीँबाट खण्डित भयो भनेर। यो अहिले मैले दिएको तीनवटा निकायहरू, त्यो तीनवटा निकाय चाहिँ दलमा नियन्त्रित छैन भनेर कुनै एकजना काङ्ग्रेसको शेरबहादुर देउबा, गगन थापा, विश्व प्रकाश वा कोही आओस्, म हजारवटा उदाहरण दिएर दलको नियन्त्रणमा छ अदालत के अरे अख्तियार दलको पूर्ण नियन्त्रणमा छ र कुनै दलले गरेका र दलका कार्यकर्ता र नेताले गरेका अपराधमा छुन सक्दैन प्रहरीले। त्यसैले प्रहरी सङ्गठनको अङ्कुश छैन, अदालतको अङ्कुश छैन मुद्दा मामिलामा। त्यसैले अङ्कुश नभएको कारणले यी दल र राजनीतिक दल जो सत्तामा बस्छ तिनीहरूलाई अङ्कुश लगाउन नसक्ने भएको कारणले यथार्थमा निरङ्कुशता यी दलहरूमा छ। र यिनीहरूले जे पनि गरेका छन्, भ्रष्टाचार गरेका छन्, हत्या गरेका छन्, दलका कार्यकर्ताबाट बलात्कार भएको छ, तिनीहरूलाई कारवाही हुँदैन। तर एउटा सामाजिक सञ्जालमा कुनै एउटा शब्दावली, लभ एफेयर्स झल्किने रिफ्लेक्ट हुने शब्दावली केटाले केटीलाई लेखेको आधारमा यिनीहरूलाई रिस उठ्यो भने त्यसलाई चाहिँ कारवाही हुन्छ। तर यिनीहरूले बलात्कार गरेका प्रमाणहरू, यिनका दलका कार्यकर्ताहरूले बलात्कार गरेका प्रमाणहरू महिलाहरूले गएर जारी दिएको छ, त्यसको सम्बन्धमा कारवाही हुँदैन।
जस्तो
त्यसैले यो निरङ्कुशता मैले तपाईँलाई टुङ्ग्याएँ। निरङ्कुशता भनेको अङ्कुश नहुने अवस्था हो। अङ्कुश कसको हुनुपर्ने भन्दाखेरि तत्त निकाय अगाडि मैले व्याख्या गरेँ, ती निकायको अङ्कुश यिनीहरूलाई छैन भनेको हुक लगाउन सक्दैन, यो गर वा नगर भन्न सक्दैनन्। त्यसैले यिनीहरूले जे पनि गरेका छन्, मैले भन्ने बलात्कार गरेका छन्, हत्या गरेका छन्, तिनकुने घटना त्यसैको निरन्तरता हो। यिनीहरूमा अङ्कुशता नहुनुको निरन्तरता तिनकुने घटना हो। दलका कार्यकर्ताहरूको घुसपैठ गराएर र सरकारी योजना र सरकारी षड्यन्त्रबाट त्यो आततायी घटना घटाएको छ। त्यसमा छानबिन समिति गठन गर्नको लागि यिनीहरू विमुख भएका छन्, गठन गर्न मानेका छैनन्। किन भन्दाखेरि छानबिन समितिले रमेश लेखक, अहिलेको आइजिपी, प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा औँलो यसरी ठडाएर दोषी तिमी रहेछौ भनेर भनिदिने अवस्था छ। त्यसैले छानबिन समिति यिनीहरू बनाउँदैनन्। त्यसैले निरङ्कुशताको अर्थ राजा हुने बित्तिकै त्यो राजा चाहिँ निरङ्कुशताको प्रतिबिम्ब हो भन्ने तरिकाले जुन दलका मान्छेहरूले अर्थात् राज संस्थाप्रति अनुदार धारणा राख्ने मान्छेहरूले भनेका छन्, यो गलत हो।
भनेको तिनकुनेमा जुन किसिमको हिंसात्मक गतिविधिहरू भयो यो सरकारबाट प्रायोजित या नियोजित हो त्यसो भए?
अब म तपाईँलाई एउटा कुरा भनिदिउँ, यदि होइन म के भन्छु, एउटा कानुनको विद्यार्थी भएको हैसियतले म के भन्छु भन्दाखेरि तिन कुनै घटना अपराधिक घटना हो, त्यो अपराधिक घटना घटाउने व्यक्ति, संस्था, समूह को हो भन्ने कुरा चाहिँ प्रधानमन्त्रीले कुर्सीमा बसेर एकदमै सत्यवाणी आकाशवाणी भएको शैलीबाट कसैलाई त दोषी होस् भनेर भन्न मिल्दैन। यसको सम्बन्धमा त्यो अपराधिक घटना पक्का हो, त्यो जो कोहीले भन्न सक्छ, तर त्यो अपराधिक घटना घटाउने व्यक्ति, समूह, दल को थियो भन्ने कुराको डायग्नोसिस चाहिँ आइडेन्टिफाई गर्ने काम चाहिँ छानबिन समिति बनाएर त्यसको तथ्य त्यो छानबिन समितिले त त्यसै यो दोषी यो निर्दोषी भन्दैन नि, दोषी किन प्रमाण दिन्छ, त्यो फलानु जो जसलाई दोष लगाउँछ, अनि जसलाई अहिले सरकारले चाहिँ निर्दोष के अरे दोषी भनिरहेको छ त्यो निर्दोष हुन पनि सक्छ, त्यसलाई निर्दोषी भनिदिन सक्छ।
भनेको राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण ठ्याक्कै भयो यहाँनिर।
यो त अहिले भएको होइन, अहिले चाहिँ व्यवहारमा सडकमा छताछुल्ल भएर आयो, तर आन्तरिक रूपमा राजनीतिलाई अपराधीकरण गरिएको र अपराधलाई राजनीतिकरण गरिएको विगत 35 वर्षदेखि हो। सबभन्दा बढी बढोत्तरी गतिमा राजनीतिको अपराधीकरण 62-63 पछाडि भएको हो। त्यही राजनीतिभित्र अपराधीकरण मात्रै छैन, देशद्रोह पनि छ, धर्म बिक्री गर्ने काम पनि भएको छ। त्यसैले धर्म बिक्री गरेको कुरालाई पनि राजनीतिले ढाकछोप गरिदिने, देशद्रोहका कामहरूलाई पनि राजनीतिले ढाकछोप गरिदिने, राजनीति त आफैमा अपराधीकरण र हरेक राजनीतिमा लागेको व्यक्ति कुनै न कुनै अपराध नगरिकन राजनीतिमा सर्भाइभ हुन नसक्ने, एक्जिस्ट हुन नसक्ने परिस्थिति यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले सृजना गरे। र पछिल्लो समयमा आएको रवि लामिछानेको अगाडि मैले भने म अरूभन्दा विकल्पमा आएको र फरक हुँ भन्नेले पनि त्यही पछाएर गएका धेरै उदाहरणहरूदेखि एउटा उदाहरण त अगाडि मैले भनिदिइसकेँ है।
जस्तो रवि लामिछानेको कुरा जोडिहाल्नुभयो, आज अदालतमाथि एउटा प्रश्न उठेको छ, तुलसीपुर उच्च अदालतमाथि।
हजुर हजुर,
त्यहाँबाट प्रकाशन भएका दुईटा आदेशमध्ये एउटा आदेश चाहिँ रविलाई छोड्नुपर्ने या त्यही धरौटीमै निरन्तरता छोड्नुपर्ने र अर्को आदेश चाहिँ पक्राउ गरेर थुन्नुपर्ने भन्ने दुईटा आदेश वेबसाइटमा अपडेट भयो भनेर जुन आज समाचार छताछुल्लो भएको छ, पछि उच्च त्यो आदेश उक्त आदेशलाई सच्चाइयो पनि भन्ने पनि आइरहेछ। जस्तो अदालतको कुरा गर्दै गर्दा अघि भन्नुभयो अख्तियार र प्रहरी जतिको प्रभावमा छ सरकार र सत्ता शासकहरूको, अदालत पनि त्यत्तिकै प्रभावमा देखियो। जस्तो त्यो दिनको घटना हेर्दै गर्दाखेरि यसमा अब तपाईँ एउटा वकिल भन्दा पनि सत्य र न्यायको खोजी अभियानले यसलाई कुन रूपमा हेर्छ त्यो भनिदिनु होला। जस्तो रवि लामिछानेको जुन मध्यरातमा गएर उनको बेडरुम या सिरानीसम्मै पुगेर प्रहरीले बिना आदेश पुर्जी, अदालतको आदेश पुर्जी नलिकन पक्राउ गर्न जानु, उहाँ गएर पुर्जी तयार गर्छौँ भन्नु र उनलाई चाहिँ नुहाउनसम्मको पनि समय नदिकन हतार हतार लिएर जान खोज्नु र भोलि र पर्सिपल्ट अदालत बन्द हुँदाहुँदै अघिल्लै दिन लगियो भने यो यावत प्रश्न उठिरहेको छ। र त्यहाँनिर एउटा अर्को कुरा के छ भन्दा प्रहरीमाथि आमूल उब्जिएको प्रश्न भनेको प्रहरीले अन्तिम इच्छा सोध्यो भन्ने आज आमूल चर्चाको विषय छ। यसमा हजुरको भनाइ के छ?
तपाईँले म आबद्ध रहेको अभियान सत्य र न्यायको खोजी भनेर राखिसक्नुभयो। मैले असत्य बोल्नै मिल्दैन, त्यसको नाम नै सत्य र
अभियानको पक्षबाट भन्नुहोस् कि अहिलेलाई भुलिदिनु कि तपाईँ वकिल हो भनेर।
म एकदम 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 मैले यसभित्र तपाईँको तिनवटा प्रश्न छ। एउटा वेबसाइटमा एउटा बेहोराको चाहिँ आदेश आयो, पछि त्यसलाई करेक्सन गरियो भन्ने एउटा छ। अनि अर्को अन्तिम इच्छा सोधिएको, त्यसमा पनि बेडरुमै पुगेर भन्ने कुरा छ होइन। अनि अर्को तपाईँको प्रश्न चाहिँ के हो भन्दाखेरि यो पूर्वाग्रही भन्ने, अदालत अर्थात् प्रहरी प्रशासन आफैमा पूर्वाग्रही भएर रवि लामिछानेलाई चाहिँ त्यो हदसम्मको बिदाको दिनमा समेत होइन कुनै वेटिङ भागिहाल्ने मान्छे त होइनन् भन्ने सेन्समा त्यो किन गर्नु पर्थ्यो र भन्ने कुरा छ। म त्यसमा यो तिनवटा भनिदिन्छु। नम्बर 1, वेबसाइटको जहाँसम्म कुरा छ, इजलासबाट माननीय न्यायाधीशले एउटा प्रकारको आदेश अर्थात् फैसला जारी गरेको हुन्छ, लेखेको हुन्छ। कहिलेकाहीँ बाई मिस्टेक वेबसाइट त्यो ह्यान्डल गर्ने र वेबसाइट अपडेट गर्ने व्यक्तिले चाहिँ त्यो धेरै एक दिनमा एउटा मात्रै मिसिल हुँदैन, एउटा इजलासबाट उत्पादन भएको त धेरै के अरे मिसिलहरू हुन्छन्। त्यसैले कुनै एउटा मिसिल हेरेर अपडेट गर्दाखेरि कहिलेकाहीँ त्यो मिस्टेक भएको चाहिँ कहिलेकाहीँ होइन, धेरै छ। हामी त कम उसमा मोबाइलमा हेर्छौँ नि त।
समाचार हेर्नुभयो कि नै? पेन ड्राइभ र कपी पेस्टका कुराहरू पनि आइरहेको छ नि त्यहाँ।
म भनिदिन्छु त्यो चाहिँ धेरै छ। अब मूल कपी चाहिँ न्यायाधीशले सिग्नेचर गरेको आदेशमा के थियो, पहिला एक थोक थियो अनि पछि अर्को थियो भयो भन्ने कुरा हो भने चाहिँ त्यसमा धेरै गम्भीर प्रश्न उठाउन सकिन्छ। तर वेबसाइटमा चाहिँ आजै भएको छ, वेबसाइटमा एउटा पछि एकछिनमा चाहिँ यो त अर्को मिसिलको रहेछ, अर्को मुद्दाको रहेछ भनेर थाहा पाएर अर्को मुद्दाको हालेको छ। मैले कतैतिर टिल्ट हुने आवश्यकता होइन। आम नेपाली नागरिकहरूलाई बुझ्ने भाषामा मैले भनिदिएको, अहिले वेबसाइट मार्फत हरेकले हात हातमा मोबाइलबाट अदालतका आदेश, फैसला र कुन कति नम्बर इजलासमा चाहिँ कुन मुद्दा परेको छ भन्ने कुरा, कुन मुद्दा हट्यो, कुन मुद्दा चाहिँ स्थगित भयो भन्ने कुरा सबै हेर्न सक्ने त्यो व्यवस्था छ। त्यसैले वेबसाइट अपडेट गर्ने जो ह्यान्डल गर्ने मान्छे हुन्छ, कहिलेकाहीँ एउटा मिसिलको बेहोरा अर्को मुद्दासँग चाहिँ त्यो वेबसाइटमा गएर चाहिँ इन्टर हुने, इनरोल हुने कारणले गर्दाखेरि कहिलेकाहीँ त्यो मिस्टेक हुन्छ। यसलाई गम्भीर विषय बनाउनु हुँदैन। त्यो मुद्दामा मात्र होइन, हजारौँ मुद्दामा हजार पटक भएको छ, आजै भएको छ। आज म तपाईँलाई इन्टरभ्यू दिइरहेको दिनमा आजै भएको छ है, अनि पछि करेक्सन गरिएको छ। तर यही अहिले तपाईँले भनेको कुरा, माननीय न्यायाधीशले दस्तखत सिग्नेचर गरेको पेपर एउटा, अनि पछि करेक्सन त्यही पेपरमा एउटा आदेश थियो, एउटा बेहोराको आदेश थियो र त्यसैमा करेक्सन गरियो भने चाहिँ त्यो गम्भीर विषय हुन्छ। त्यो चाहिँ अहिले तपाईँले भनेको प्रश्नमा होइन, त्यो वेबसाइटमा आएको कुरा हो। अब रवि लामिछानेको बेडरुमसम्म राति म नुहाउँदैछु भन्दाखेरि 5 मिनट 10 मिनटको पनि समय नदिएर हतारिएर भनेको एउटा सप्रेसनमा राख्ने जुन कोसिस गरियो, म यसमा एउटा मात्रै कुरा भनिदिन्छु। माधव कुमार नेपालले खरबौँको मूल्यको जग्गा, बालुवाटारको जग्गा खाँदाखेरि, त यो महत्त्वपूर्ण कुरा छ है, माधव कुमार नेपाललाई बयान गर्ने सिलसिलामा प्रहरी 3 फिट उफ्रिएर उसको घरमा पुगेर एउटा फर्मालिटी मात्र पुरा गर्यो। माधव कुमार नेपाललाई सम्बन्धित निकाय र सम्बन्धित ठाउँमा बयान दिनुपर्ने ठाउँमा ल्याइएन। हो, यहाँनिर डिस्पार्टी भयो। रवि लामिछानेको घरमा प्रहरी जानुहुन्थ्यो कि हुँदैन त्यो होइन, जानुहुन्छ, प्रहरी जान सक्छ। कुनै पनि अपराधीलाई गिरफ्तार गर्नको लागि वा कुनै पनि अभियुक्तलाई गिरफ्तार गर्नको लागि वा अदालतले गिरफ्तार गर भनेको मान्छेलाई गिरफ्तार गर्नको लागि घरमा, डेरामा, मन्दिरमा नुहाउँदै गर्दा, खाना खाँदै गर्दा, इभन सहवास गर्दै गर्दा पनि पाउँछ, सहवास गर्दै गर्दा पनि पाउँछ, त्यो नपाउने होइन। तर मैले मात्र के भनेको भन्दा रवि लामिछानेलाई चाहिँ हतार हतार त्यहाँ जानु डिस्पार्टी भयो, यहाँ पक्षपातिता भयो। माधव नेपालको एउटा उदाहरण भनिदिएँ, तपाईँ परिकल्पना गर्नुहोस्, यस्तै मुद्दा खड्गप्रसाद ओलीलाई लाग्यो भने खड्गप्रसाद ओलीको घरमा कोठामा जाने त कुरा छाडिदिनुहोस्, त्यो बालुवाटार के अरे के भन्छ बालकोटको र त्यो कौशलटार एरियामा समेत प्रहरी जाने आँट गर्छ, तिमीलाई मुद्दा लागेको छ भनेर? कुनै हालतमा गर्दैन। हो, त्यो डिस्पार्टी छ भनेको।
जस्तो यसमा प्रहरीको
शेरबहादुर देउवाको घरमा जाने आँट गर्छ? कुनै हालतमा गर्दैन। आर्जुलाई छुने आँट गर्छ? गगन थापालाई छुने आँट गर्छ? गर्दैन। हो, अब यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, तिमी जुन यो व्यवस्था मात्रै बचाउने के अरे अवस्था मात्रै परिवर्तन गर्ने, व्यवस्था चाहिँ उत्कृष्ट भनेर भनिरहेका छौ, आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिने सिलसिलामा संविधान व्यवस्था थेगाउने, व्यवस्था टिकाउने त संविधान हो नि। संविधानको प्रस्तावनादेखि लिएर अनुसूचीसम्म एकपल्ट पढ्नु भन, यो व्यवस्था देश र जनताको अहितमा कति छ भनेर त्यहाँ थाहा हुन्छ। त्यसैले व्यवस्था चाहिँ ठिक, गणतन्त्र ठिक, शब्दमा गणतन्त्र लेखिदिने। कोही मान्छेको नाम धनबहादुर रहेछ भने ऊ धनी हुन्छ र शब्दले? कोही मान्छेको नाम वीरबहादुर रहेछ भनेर ऊ वीरबहादुर वीर हुन्छ र? बलबहादुर मान्छे बलियो हुन्छ र? त्यो त शब्द न हो। सबभन्दा कङ्गाल हुन सक्छ नि धनबहादुर। त्यसैले यहाँ गणतन्त्र उत्तम व्यवस्था होला, तर गणतन्त्रको अभ्यास नेपालमा गर्नको लागि बनाइएको मेनिफेस्टो जुन छ, दस्तावेज जुन छ संविधान, त्यो संविधानको प्रस्तावनादेखि लिएर अनुसूचीसम्म हेर्दा हुन्छ के के लेखिएको छ त्यहाँ भनेर। त्यति पनि नहेर्ने अनि गणतन्त्र ठिक छ भनिदिने।
व्यवस्था होइन अवस्था बदल्न आएका हौँ भन्नेलाई त यो सरकारले, यो सरकारको संयन्त्रले यो अवस्थामा पुर्याउँछ भने भोलि व्यवस्था नै बदल्छौँ भनेर आएकाहरूलाई कुन अभिगत बनाउला अब?
ऊ बनाइसक्यो त नि अभिगत। झुटा मुद्दा लगाएर लगेर थुनिदियो, अनि त्यहाँ बिना कारण मान्छेलाई गोली हानेर मारिदियो, जलाएर मारिदियो। त्यो त त्रसित भएर योभन्दा ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू चाहिँ एकीकृत भएर हामीले गरेका अपराध यिनीहरूको विरुद्धमा होइन, यिनीहरूले गरेका अपराधको विरुद्धमा हो। नेपाली नागरिकहरू हामीले गरेका अपराधको विरुद्धमा। अब कोही उहाँहरूका भक्तजनहरूले मलाई सोधिए हुन्छ काहीँ के के गरे त अपराध, हामीसँग प्रमाण छन्। अब प्रमाण छन् त अदालतमा मुद्दा हाल न भन्छन् कसै कसैले चाहिँ। हो, अगाडि नै भनिदिइसकेँ, अदालतमा मुद्दा पनि हालेको छ हामीले, अख्तियारमा मुद्दा पनि हामीले हालेको छ, तर कारवाही हुँदैन भन्ने पनि थाहा छ। तबसम्म कारवाही हुँदैन जबसम्म यिनीहरूको नियन्त्रणमा रहन्छ। यिनीहरूमा नियन्त्रित हो।
तर हामीले हालेको छ, तैपनि त्यो अभिलेखको लागि हामीले हालेको छ। हामीले त दुःख त गरेका छ नि त। बालुवाटारको मुद्दा हामीले हालेको छ। रामचन्द्र पौडेलले 55 लाख रुपियाँ भ्रष्टाचार गरेर खाएको अहिलेका राष्ट्रपति, तिनले खाएको हामीले मुद्दा हालेको छ, अख्तियारमा मुद्दा हालेको छ। पहिला त जाहेरी नै बुझाउन, गिरफ्तार गर, 55 लाख रुपियाँ भ्रष्टाचार गरे गिरफ्तार गर भनेर प्रहरी कहाँ गयौँ हामी, होइन? अब मैले एक दुईवटा मात्रै उदाहरण भनिदिएको होइन। त्यस्तै गरी हामीले सर्दु खोलाको जग्गा 5000 बिघा जग्गा, राज्यको जग्गा, सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गराउनेका विरुद्ध मुद्दा हालेको छ। सगरमाथा राष्ट्रिय निकुञ्जको 52 रोपनी जग्गा सरकारी जग्गा, त्यो पनि विश्व सम्पदा सूचीमा परेको, त्यसको विरुद्ध हामीले अख्तियारमा मुद्दा हालेको छ। हामीले त धोबी खोला किनारका जग्गाहरू यी नै माधव कुमार नेपालहरू प्रधानमन्त्री हुँदाखेरि खाएको छ, सदाचारी भएर हिँड्छन्। 1-1.5 करोड पैसा भनेको त के हो र भन्दै थिए अस्ति एउटा अन्तर्वार्तामा, भने यसरी लुटेर खाएका छन्। 1-1.5 करोड होइन, यिनीहरूका लागि 1-2 अरब पनि केही पनि होइन, खाजा खर्च हो यिनीहरूका लागि।
जस्तो अघि डाइभर्ट भयो मुद्दा, रवि लामिछानेको अन्तिम इच्छाको कुरा थियो जुन, जस्तो एकछिन, जस्तो 2 दिन अगाडि मात्रै म नक्कली लोकतन्त्रवादी या गणतन्त्रवादीको पक्षमा उभिएर फोटो खिचाउँदिनँ भनेर उनले भनेका थिए र यो सरकारले मलाई जिउँदो छाडिदिएको छ त्यसैमा म खुसी छु भनेका थिए र त्यसको 24 घन्टा या 48 घन्टा बित्दा नबित्दा नै प्रहरीको डिएसपीले गएर अन्तिम इच्छा के के छ उहाँको सोध्नुहोस् भन्नु भनेको चाहिँ अब यो सुन्दाखेरि चाहिँ यो कता कता संयोग मात्रै हो कि जस्तो देखिन्छ, तर जनताको आवरणबाट या जनताको आँखाबाट हेर्दाखेरि त यो पूर्ण रूपमा चाहिँ नियोजित जस्तो देखिएन।
ए त्यहाँनिर
यसको सत्य के हुन्छ र यसमा रविले न्याय पाउने कुरा के हुन्छ?
अब यस्तो हो, रवि लामिछानेलाई को जीवन नै तलमाथि गर्ने, रवि लामिछानेको ज्यान नै तलमाथि गर्ने सरकारले नियत बनाइसकेको हो भनेदेखि एउटा त्यो त डिएसपी नै हुन्, त्यहाँ गएर अन्तिम इच्छा सोध्ने डिएसपी लेभलको मान्छेलाई त्यो कुराको जानकारी नै हुँदैन। पहिलो कुरा आम नेपाली नागरिक र यो शुभेच्छुक शुभचिन्तकहरू जुन स्वतन्त्र पार्टीमा, राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ, भाषा शैली बनाएर आरोप लगाउन त एउटा कुरा मिल्छ, त्यो डिएसपी लेभलको भनेको के हो र डिएसपी भनेको होइन? त्यो लेभलको मान्छेलाई रवि लामिछानेको ज्यान तलमाथि पार्ने कुराको सङ्केत समेत दिएको हुँदैन। हो भनेदेखि आइजिपी डिआइजीसम्मको लेभलमा चाहिँ, किन भन्दाखेरि कारणै तिनीहरू भएको कारणले गर्दाखेरि मैले एउटा उदाहरण भनिदिएको है, त्यहाँसम्म मात्र सल्लाह मसौरा गर्ने काम हुन्छ। त्यो डिएसपी इन्सपेक्टर लेभलको मान्छेमा पुग्दै पुग्दैन, त्यो कुराको जानकारी भएर अन्तिम इच्छा सोधेको होइन। ती अब कताबाट कसैको सोर्स फोर्समा जागिर खाएका मान्छे धेरै पढल लेखल होइनन् होला, अब हिँड्ने बेलामा के छ त तपाईँको केही छ लेना देना यहाँ मिलाउनु पर्ने केही छ भन्ने सेन्समा अन्तिम इच्छा भनेर भनिदिएका हुन्, त्यहाँ बुझिन्छ त्यो नियत चाहिँ उनको त्यो मर्ने बेलामा जल्लादले मृत्युदण्ड दिने बेलामा त्यो मृत्युदण्ड पाउँदै गरेको मान्छेलाई सोधेको सेन्सबाट, शब्द चाहिँ त्यही हो, सेन्सबाट सोधिएको चाहिँ त्यो कुरा होइन। म यो राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तकहरूलाई पनि यो कुराको अनुरोध गर्छु। अब हेपिएको चाहिँ हो रवि लामिछानेलाई, हेपिएको चाहिँ हो। अगाडि मैले भने नि ठुला ठुला अपराध, गम्भीर अपराध भएका घटनाहरू हामीले प्रमाण दिएका छौँ। खड्गप्रसाद ओलीका, शेरबहादुर देउबाका, प्रचण्डका, अगाडि मैले भनिदिएँ सभामुख भएर जागिर खाएर बाहिर गइसके तिनको मुद्दा त्यो पनि चान्चुने मुद्दा होइन, कर्तव्य ज्यानको मुद्दा बिचरा दिन्छ अग्निप्रसाद सापकोटाको, तिनलाई त कसैले छुँदैन नि। त्यसैले म एउटा महत्त्वपूर्ण कुरा भनिदिन्छु यो तपाईँको लोकप्रिय सञ्चार माध्यम मार्फत, उहाँहरूलाई आश के छ भन्दाखेरि हामी यही गतिमा यही रेसियोमा भोट प्राप्त गरेर 84को चुनावमा हामी सरकार बनाउँछौँ, अनि सरकार बनाइसके पछाडि यी सबलाई हामी रविलाई अहिले जसरी ठोकेका छन् त्यसै गरी ठोक्छौँ भन्ने कुराको आभास र त्यो सन्देश चाहिँ कार्यकर्तालाई पार्टीका नेताहरूले दिइरहेछ। नेतालाई थाहा छ हामी छुन सक्दैनौँ भन्ने कुरा, कार्यकर्ता त्यसमा रमाइलो गरिरहेका छन्। त्यसैले यहाँ मैले महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्दा
सत्ता र सरकार फरक फरक।
फरक फरक कुरा हो। उहाँहरूलाई एकछिनको लागि मान्नुहोस्, त्यो पनि सम्भावना छैन, होइन, सम्भावना छैन। यस्ता यी अपराधीहरूसँग चुनावमा उहाँहरूले जित्न सक्ने आङ्कलन भयो भने अगाडि नै चुनाव भाँडिदिन्छन्, चुनावै नहुने घोषणा गरिदिन्छन् यिनीहरूले, होइन। तर इनकेस चुनाव भएर यिनीहरूले ल 138 सिट ल्याएर बहुमत ल्याए, फर इक्जाम्पल भनेदेखि मैले एजम्सन गरौँ न, ल्याए भने पनि यिनीहरूको सरकार मात्र हुन्छ, सत्ता हुँदैन। सत्ता काङ्ग्रेस एमाले र माओवादीकै हातमा हुन्छ। त्यो भनेको के हो भन्दा ब्युरोक्रेसी उनीहरूकै हातमा हुन्छ, प्रहरी उनीहरूकै हातमा हुन्छ, अख्तियार उनीहरूकै हातमा हुन्छ, न्यायालय उनीहरूकै हातमा हुन्छ, छुन चलाउन सक्दैन। अब कारबाही कहाँबाट गर्छन् यिनीहरू?
त्यसो भए यदि रासपा चाहिँ सुशासन र भ्रष्टाचार विरुद्धको पक्षमा आएको भने यो व्यवस्था विरुद्ध नै लाग्नुपर्छ।
हो, अब मैले त्यहाँनिर लागेको थिएँ, यो व्यवस्था हुन्जेल र यो व्यवस्था अन्तर्गतको यो संविधान र यो संविधान हामीले ड्राफ्ट गरेका हुन्, हामीले चाहिँ दुःख गरेर बलिदानी गरेर हामीले ल्याएको हो भन्ने काङ्ग्रेस एमाले माओवादीको प्रवृत्तिमा परिवर्तन नगरिकन त्यो प्रवृत्ति परिवर्तन गर्ने हो भनेदेखि तपाईँले घर बनाएको छ भने नि त्यो घरको मालिक मर्ते दम तक तपाईँ हो के, तपाईँका नाममा दाखिला भइसकेपछि तपाईँले यो गरेर नदिउन्जेलीसम्म नामसारी हुँदैन। त्यसैले यिनीहरूले के ठानेका छन् भन्दाखेरि यो व्यवस्था हाम्रा नाममा राजीनामा पास छ, हामीले रजिस्ट्रेट गरेका छौँ हाम्रा नाउँमा, हाम्रा नाममा भएको व्यवस्था अन्तर्गत त अरू जो कोही कराएर चिल्लाएर केही हुन्छ र हुँदैन। उहाँहरूको कुरा के हो भने यो व्यवस्था जनताका लागि होइन, यो व्यवस्था देशका लागि होइन, यो व्यवस्था हामी तिनवटा बाहेक र त्यसमा माधव कुमार नेपाल, बाबुराम भट्टराई र मधेसवादी उपेन्द्र यादव लगायतका पनि हुन् है, तर मूल रूपमा यी तिनवटा दलहरू हामी बाहेकका अरू हाम्रो प्रवृत्तिसँग मिल्ने बाहेक अरू कोही आएर यहाँ केही पनि कुराको उपभोग गर्न पाउँदैनन् भन्ने कुराको उनीहरूले यो रजिस्ट्रेसन गरेको छ,
त्यसो भए यो व्यवस्था उहाँहरूको नाममा राजीनामा पास भएको कि जबरजस्ती हाइज्याक गरेको?
राजीनामा पास हो। त्यसैले यो जनताको व्यवस्था होइन, यो देशको व्यवस्था होइन। किन होइन भने यो व्यवस्था आइसके पछाडि देशको हितमा भएका कोही कोही भन्छ नि 5वटा 10वटा काम भन त भन्छ नि, म एउटा भन भन्छु, अहितमा म हजारवटा भनिदिन्छु। देशको अहितमा भएका हजारवटा। नागरिकता विधेयक के हो त्यो पनि किर्ते गरेर, एमसीसी के हो त्यो पनि बाहिर प्रचण्डले सडकमा आफ्ना कार्यकर्ताहरूलाई एमसीसीको विरुद्धमा चाहिँ लापा खेल लडाइँ गर भनेर बाहिर भन्ने, टाउको फुटाउन लाउने प्रहरीले भित्र गएर सबभन्दा बढी न्वारानदेखिको बल लगाएर एमसीसी पास गराउने यिनीहरू। यो प्रवृत्ति बुझ्नु पर्दैन नेपाली नागरिकले। अब भित्र संसदभित्र गएर त गगन थापालाई सबभन्दा बढी बोल्न लाउने र त्यो व्याख्यात्मक टिप्पणीको अवधारणा चाहिँ क्रिएट गर्ने प्रचण्ड हुन्, अनि बाहिर आफ्ना कार्यकर्ता टाउको फुटाइरहेका थिए र उनकै दलका नेताहरू जुत्ता हान्छु भन्दै थिए। एकजना प्रचण्डले एमसीसी पास गर्ने कुरा गर्यो भने जुत्ता हान्छु भन्थे, तिनले आफैले जुत्ता खाए अहिले। अर्को एकजना लामै जुगा भएको मान्छे लीला मणि पौडेल के अरे पोखरेल, तिनले म पार्टी नै छोड्छु भनेर कसम खाएका थिए, एमसीसी पास भयो भनेदेखि हामी एमसिसीको विपक्षीमा हौँ भनेका थिए। भने अहिले त हात्ती आए हात्ती आए फुस्सा भयो नि त, एमसीसी त पास भयो, त्यो कति राष्ट्रघाती छ भन्ने कुरा ती दलका नेताहरूले अर्थात् यही राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले एकपल्ट पढ्दा हुन्छ नि, म बुँदा नम्बर 8, बुँदा नम्बर 4 र बुँदा नम्बर 5 पढ्न लाउँछु के के छ राष्ट्रघात भनेर। त्यसैले मैले भनेको के हो भने यो व्यवस्था नेपाली नागरिक र नेपाल देशको लागि होइन। किन भन्दा अहिलेसम्म 20 वर्षमा 18 वर्षमा देशको हितमा एउटा काम भएन, एउटा दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, एउटा काम भएन, जनताको हितमा एउटा काम भएन, नेपालको स्वाधीनता प्रति रक्षा गर्ने नाममा एउटा काम भएन, स्वाधीनता ध्वस्त गर्ने, देश बर्बाद गर्ने, देश लतालिङ्ग हेर्नुहोस् सामाजिक विकृति
त्यसो भए जनता 17-18 वर्षसम्म कहाँ भुले?
हो। जनता कहाँ भुले भन्दाखेरि म तपाईँलाई एउटा उदाहरण भनिदिन्छु। अगाडि हामीले निरङ्कुशता भन्यौँ नि, निरङ्कुशता के हो भन्ने कुरा निरङ्कुशताको अर्थ र चरित्र हेरेन जनताले, शब्द हेरिदियो। जस्तै धनबहादुर भनिसकेपछि मक्ख पऱ्यो, यो धनी रहेछ भनेर मक्ख पऱ्यो कि। शब्द त के हो? लोकतन्त्र, गणतन्त्र हो, यस्ता शब्दावलीमा जनता भुले। त्यो लोकतन्त्रभित्र लोकतान्त्रिक चरित्र छ कि छैन हेरेनन्। गणतन्त्रभित्र गणतन्त्रका फिचर्सहरू, त्यसका गुणहरू छन् कि छैनन्, कार्यान्वयनमा, व्यवहारमा, चरित्रमा त्यो लागू भएको छ कि छैन, मेरो जीवन स्तरसम्म त्यो आइपुगेको छ कि छैन, त्यो हेर्दै हेरेन, मात्र शब्दमा भुले। तर अब शब्द थाहा पाए, शब्द मात्र रहेछ भन्ने थाहा पाए। तपाईँलाई एउटा भनिदिउँ म, सिंहदरबारको गेटमा हिराको अक्षरमा रामराज्य भनेर लेखौँ, रामराज्य हुन्छ? हो, ठ्याक्कै त्यही हो। संविधानमा गणतन्त्र लेख्दाखेरि गणतन्त्र लागू भयो त? अगाडि नै मैले भनिदिएँ, सेपरेसन अफ पावर खोइ। यस
त्यसो भए नेपालमा अहिले जे चलिरहेको छ यो गणतन्त्र होइन।
गणतन्त्रमा मानिलिनुहोस्, तपाईँ राजनीति शास्त्रको विद्यार्थी हो भने फर इक्जाम्पल भनिदिएको मैले, गणतन्त्रका विशेषताहरू भनेर पढिन्छ नि हामी, होइन? जस्तै प्रजातन्त्रका विशेषताहरू भनेर पढिन्थ्यो नि, होइन? हो, गणतन्त्रका विशेषताहरू भनेर 10वटा बुँदा कहीँ उल्लेख भएको छ राजनीति शास्त्रको किताबमा भने 10वटामा एउटा पनि छैन, त्यसमा माइनसमा डिटेरियोरेटिङ कन्डिसनमा छ। त्यो माइनस भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको मोइस्चरनेसको जेरो लेभलसम्म मोइस्चरनेस हुँदाखेरि मोइस्चर नै भइरहन्छ। अब त्यो ड्राइनेसमा गयो, त्यो मोइस्चर चाहिँ ड्राइनेसमा गयो भने माइनस हुन्छ है। तपाईँ टेम्परेचर माइनसमा कसरी हुन्छ भन्छ नि मान्छेले, हो त्यो तापपनको माइनस हो क्या त्यो। त्यसैले गणतन्त्रका 10वटा गुणको 1000वटा माइनसमा छ यो, 10वटा गुण त एउटा पनि छैन, त्यसमा माइनसतिर छ कति छ भन्दा 1000 गुणा माइनसमा छ। त्यसमा हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, बेरोजगारीको अवस्था हेर्नुहोस्, नेपाललाई लागेको वैदेशिक कर्जाको अवस्था हेर्नुहोस् भने कसरी माइनसमा छ भन्दाखेरि है। अनि नेपालको उत्पादकत्वको क्षमता हेर्नुहोस्, नेपालले निर्यात गर्ने वस्तु अर्थात् व्यापार घाटा हेर्नुहोस्, अनि आयात गर्ने वस्तु 97% वस्तु आयात गर्नुपर्ने, 3% मात्र वस्तुहरू निर्यात हुन्छ आउट अफ टोटल अब ट्रेड ट्रान्जेक्सनमा। अब यो मैले अहिले भनेको कुरा शब्द होइन, यो अहिले मैले भनेको कुरा डिजिटल्ली तथ्य हो र तथ्याङ्क हो। त्यो तथ्याङ्क यसरी हो, यसलाई चाहिँ पत्याउने किन? अघि तपाईँले भन्नुभयो नि त्यसो केमा भुलियो त जनता भन्दा मैले तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण प्रश्न हो त्यो। जनता 18 वर्षसम्म, त्योभन्दा अगाडिको समय पनि र अहिलेको यो 18 वर्षको समय पनि जनता शब्दमा भुलिए। एक प्रचण्डको भाषणमा भुलिए, गगन थापाको भाषणमा भुलिए, तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो यो केमा भुलिए भनेर। नेपाली काङ्ग्रेसको सिद्धान्त त्यो माथि नै लेखिएको हरेक लेटर प्याडमा अनि नेपाली काङ्ग्रेसको विधानमा र यिनीहरूले गरेका हरेक कार्यक्रममा हेर्नुहोस्, लोकतन्त्र, राष्ट्रियता र समाजवाद लेखेको हुन्छ। म त लोकतन्त्र र राष्ट्रियता अहिले छोडिदिनुहोस्, गगन थापाले र विश्वप्रकाशले छाती पिटी पिटी 106वटा उद्योग बेचेको कुरालाई गर्व गरेका छन् नि त। हो, अब त्यो समाजवादको अर्थ के हो भनेर बुझेकै छैन। समाजवादको धेरै त्यसको लामो व्याख्या छ, म एउटा कुरा भनिदिउँ अनि गगन थापा कति ठिक हुन् भन्ने कुराहरू बुझ्छन् मान्छेले। समाजवादको अर्थ के हो भन्दाखेरि राज्यमा, देशमा भएको उत्पादन मूलभूत रूपमा र श्रम राज्यको नियन्त्रणमा हुन्छ, उद्योग बेच्ने जसले उत्पादन गर्छ अनि लेख्ने समाजवाद। कहाँ छ गगन थापाको समाजवाद?
गगन थापाको कुरा गरिहाल्नु, ठ्याक्कै आज गगन थापाले के भनेका छन् भने हिजो वीरेन्द्र सरकारको देहावसान हुँदाखेरि मैले 13 दिनसम्म टाउको खौरेर क्रिया गरेको हुँ, तर हामीलाई ज्ञानेन्द्रले धोका दिए, त्यसै कारणले गर्दाखेरि चाहिँ आज मुलुकी अवस्थामा पुग्यो ज्ञानेन्द्रकै कारणले भन्ने कुरा गरेँ नि आज।
लाज होइन, यो लाज घिन पचिसकेपछि ज्ञानेन्द्र राजालाई राजगद्दीबाट डिथ्रोन गरेको त 18 वर्ष भइसक्यो। उहाँले डिजिटल्ली भनिदिनु पर्यो नि त, 18 वर्षमा ज्ञानेन्द्रका दारा नङ्ग्रा अर्थात् राज संस्थाका दारा नङ्ग्रा निकालिसकेपछि उहाँले के के गरिदिनु भयो? अब त्यो अगाडि मैले भने नि हो, यसै गरी शब्दजालमा त्यो कपाल सेन्टिमेन्ट के जनतालाई ताली बजाउने उहाँ बनाउने कार्यकर्ता
बाउआमा जिउँदै भएको व्यक्ति मैले कपाल खौरेको थिएँ,
कपाल खौरिएर मैले ती चाहिँ राजा यस्ता थिए, यी चाहिँ राजा चाहिँ फटाहा भए होइनन् भन्ने सेन्समा जनतालाई त्यसरी उत्ताउलो बनाउने, उच्छृङ्खल बनाउने, समाज भाँड्ने, अनि त्यस पछाडि यसै गरी अफवाह।
ती चाहिँ राजा हो नि राजा होइनन्।
मैले अगाडि तपाईँलाई समाजमा त
गगन जस्ता मान्छेहरूलाई पनि त्रास छ अब राज संस्था फर्किन्छ भनेर।
दोस्रो पुस्ताका नेताहरूमा कोही मान्छेले पत्याउँदैनन् होला, होइन, काहीँ तथ्य पनि देखिँदैन होला। यो समाज बर्बाद गर्ने कुरामा दोस्रो पुस्ताका नेताहरूमा अग्रणी स्थानमा गगन थापा हो। नेपाली समाज बर्बाद गर्ने, नेपालको मौलिकता बर्बाद गर्ने, नेपालको मौलिक धर्म संस्कृतिमाथि प्रहार गर्ने र मूलभूत रूपमा नेपाली समाजलाई विभाजित गर्ने। समाज विभाजित हुनु राम्रो कुरा होइन नि, समाजलाई विभाजित गर्ने प्रमुख पात्र नै गगन थापा र विश्वप्रकाश जस्ता मान्छेहरू हुन्। तिनीहरूका 6 महिनादेखिका अभिव्यक्तिहरू यस्तै अहिले तपाईँले भने यस्तै गरी लेखेर राखौँ र त्यसको समाजप्रति हुने उत्तरदायित्व, त्यो उहाँले दिएको अभिव्यक्तिले के उत्तरदायित्व वहन गर्छ हेरौँ। अहिले तपाईँले भन्नुभयो नि कपाल खौरे अनि अहिलेका राजाले धोका दिए, अहिलेका राजाले धोका दिएर त निकालिदिनु भयो ल एकछिनको लागि मान, अनि निकालिसकेपछि के के गर्नुभयो त? राजा निकालेको अवस्थामा नेपालको लोन कति थियो? अब फेरि यो कुरा काहीँ गगन थापाले सुने भने भन्छन् के लोन ल्याएर त यत्रो बाटाघाटाको विकास गऱ्यौँ नि भन्छन्। म तपाईँलाई यही लोकप्रिय सञ्चार माध्यममा मार्फत भनिदिन्छु र गगन थापालाई पनि विनम्रतापूर्वक अनुरोध गर्दछु, हेरुन् डाटामा 27 खरब कर्जा नेपालमा भित्रिएको 27 खरब कर्जामा 7.5% पनि विकास र निर्माणमा खर्च भएको छैन 27 खरबमा। त्यसैले उहाँले भन्न पाउनुहुन्न अब विकासमा खर्च गरे नि भन्न पाउनुहुन्न। अब विकासकै कुरा उहाँले तुलना गर्नुहुन्छ भने उहाँले बाटाका बढी कुरा गर्नुहुन्छ। टेप लगाएर राज संस्था भएको समयमा निर्माण भएका सडक र गणतन्त्र आइसकेपछि निर्माण भएको सडक टेप लगाएर नापौँ, 1 इन्च पनि कम राज संस्थाको पालामा 1 इन्च पनि लम्बाइमा चौडाइमा कम रहेछ भनेदेखि म गगन थापाको बिहान बेलुका जुत्ता पुछ्ने काम गरेर बस्छु। नाप्नु भएको छ सडक, स्कुल कसले बनाएको थियो हेर्नु भएको छ? उहाँहरूले त जम्मै आफ्ना भक्तजनहरूलाई, आफ्ना दासहरूलाई लगेर सुँगुरको खोर बनाउनु भयो नि त त्रिचन्द्र कलेज, अर्थात् त्यस बेला स्थापना भएका त्यति कलेज गणतन्त्रको पालामा स्थापना भयो। गने हुन्छ नामसहित। त्रिभुवन युनिभर्सिटीको हालत के बनाउनु भयो? आरआर कलेजको हालत के बनाउनु भयो? ल क्याम्पसको हालत के बनाउनु भयो? त्रिचन्द्रको हालत के बनाउनु भयो? अमृत साइन्स क्याम्पसको हालत के बनाउनु भयो? हो, अगाडि मैले भनेको समाज बर्बाद गर्नेमा दोस्रो पुस्ताका नेताहरूमा प्रमुख पात्र नै गगन थापा हो। त्यो कसरी भन्दा अभिव्यक्तिबाट। अब भ्रष्टाचारका कुरा त खड्गप्रसाद ओलीको जस्तो शेरबहादुर जस्तो आएको छैन नि भन्दाखेरि अनुसन्धान गरौँ न भनिदिन्छु त्यसमा चाहिँ।
भनेको नाम गणतन्त्र तर गर्ने काम केही पनि हुँदैन यहाँ।
हो, गणतन्त्रको कुनै फिचर्स छैन, मैले अगाडि भनिदिएँ, निरङ्कुशताको मैले व्याख्या गरिदिएँ। यो भुलेका केमा छन् महत्त्वपूर्ण प्रश्न थियो। तपाईँ जनता केमा भुले होलान् भन्दाखेरि एउटा शब्दमा भुले। अर्को एउटा तपाईँलाई भन्नुपर्ने कुरा, नेपाली नागरिकहरूलाई यो नमिठो लाग्न सक्छ, सबै कुरा सत्य थाहा छ, सत्य के हो भन्ने कुरा थाहा छ, तर उसलाई भोलि उदाहरण भनिदिउँ, तरुण दलको अध्यक्ष हुने लोभमा फसिरहेको छ, अर्थात् अखिल क्रान्तिकारीको अध्यक्ष हुने लोभमा अरू सबै अपराध थाहा छ त्यो पार्टीले गरेका, तर म अध्यक्ष हुन्छु छाड्दिनँ, अहिले भजन नै गाइदिउँ भन्ने छ। कसैलाई श्रीमतीलाई सांसद बनाउने लोभ छ, कसैलाई छोराछोरीलाई छात्रवृत्ति प्राप्त गराइदिने लोभ छ, यिनीहरूले हो त्यो गरिदिने। कसैलाई बिरामी भइहाल्यो भने औषधि उपचार गर्नुपर्ने वा बिरामी भइरहेका दीर्घ रोगीहरू पनि छन्, त्यस्तालाई कहीँ कतैबाट सहयोग जुटाइदिने यिनै राजनीतिक दलबाट। कसैले अपराध गरेको छ त्यो अपराधबाट संरक्षण यिनै राजनीतिक दलबाट हो। अहिले मैले भनेका ती लाभ प्राप्त गर्ने, अपराधबाट संरक्षण प्राप्त गर्ने लोभमा पनि मान्छेहरू धेरै सङ्ख्यामा लागेका छन्।
त्यसो भए यो अवस्था परिवर्तन गर्ने विद्रोह कि आन्दोलन?
अब उहाँहरू त विद्रोहबाट र हत्या हिंसाबाट नै राजनीतिक सत्ता हत्याएको हो। इभन लामो इतिहास भएका कारणले गर्दाखेरि अहिलेको जेनेरेसनलाई, इभन मलाई पनि मैले देखिनँ त्यो कुरा त होइन, इभन मेरै उमेरले पनि देखेन, तर इतिहासमा हामीले पढ्यौँ नेपाली काङ्ग्रेसले पनि हत्या हिंसाबाट हतियार उठाएर नै सत्ता प्राप्त गरेको हो। अब कम्युनिस्टहरूको त त्यो व्याख्यै नगरौँ, त्यो हजार जिब्रा भएका शेष त्यो त गणतन्त्र मात्रै हो त्यो, तिनीहरूको त कुरै नगरौँ।
गणतन्त्र।
अलिकति धनी मान्छे देख्यो कि सामन्ती भन्ने मारिदिइहाल्ने हो उनीहरूले, अनि त्यसलाई क्रान्ति भनिदिने होइन। अलिकति धनी मान्छे हो कि सामन्ती भनिदिने। त्यो सामन्तीको उहाँहरूले जुन परिभाषा गर्नुभयो हुन्थ्यो, अहिले म त नेपालको भन्दिनँ, वर्ल्डकै सबभन्दा ठुलो सामन्ती खड्गप्रसाद ओली र प्रचण्ड हुन् जस्तो लाग्छ।
सामन्तीलाई मारेर त्योभन्दा ठुला सामन्ती उहाँहरू हुनुभयो त्यसो भए।
यस्तो सामन्ती कोही हुन्छ? सर्वहारा भनेर दुनियाँलाई भन्ने, सर्वहाराको अर्थ के हो है भन्ने, अनि 1.5 करोडको घडी बाँध्ने, यस्तो टलल्ल टल्काउने, 1.5 लाख 2 लाखको चस्मा लगाउने, कालो चस्मा, कम्युनिस्ट, अनि 2 लाखको जुत्ता लगाउने, अनि त्यही अनुसारको ड्रेसअप, त्यही अनुसारको जीवनशैली, त्यही अनुसारको घर, त्यही अनुसारको सवारी साधन, 5 करोडको गाडी चढ्छन् यिनीहरू, अनि यिनीहरू सर्वहारा
त्यसो भए यो त गणतन्त्रको एउटा पाटो भयो। गणतन्त्रको अर्को पाटोबाट कुरा गर्दाखेरि चाहिँ अहिले पछिल्लो समय उदाएका कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने, हर्क सम्पाङ, गोपी हमाल जस्ता जुन पात्रहरू छन्, यही व्यवस्थालाई चाहिँ अहिलेसम्मको लागि ठिक छन् त भनेर सही राखेका तर नखुलेका पात्रहरू, अब यिनीहरूलाई जोगाएर लानुपर्ने हो कि यो व्यवस्था यदि राम्रोसँग लाने हो भने बालेनमाथि प्रहार गरिएको छ, कुलमानमाथि प्रहार गरिएको छ, रवि, हर्क यी सबैमाथि प्रहार गरिएको छ होइन।
हो।
जस्तो एकछिन सुन्नुहोस् न, आज राजतन्त्रको मुद्दा यति खरो र चर्को रूपमा उठिरहँदाखेरि जो यो व्यवस्थाका लागि भोलि लड्दिन सक्छन् है भन्ने व्यक्तिहरूलाई जोगाउने हो कि तिनीहरूमाथि उल्टो प्रहार गर्ने हो? यसको अर्थ त हजुरले भने जस्तो हो, यसको अर्थ त अन्तिममा त यो गणतन्त्रबाट त अहिलेका शासकहरू नै सन्तुष्ट छैनन्, उक्साउने काम गरिरहेछन्।
होइन होइन, त्यसको त्यो हो, सामान्य मान्छेहरूले, नागरिकहरूले चाहिँ त्यसरी अहिले तपाईँले भनेको सोझो न कुरा देख्छ नागरिकले त, तर यिनीहरू सोझो न देख्छ।
जनताले त यसरी बुझ्छ नि होइन।
अब बालेनहरूलाई पनि किन प्रहार त होइन, नगर्नु पर्ने नि त, किनभने यिनीहरू त गणतन्त्रका फुल भन्दै भन्दै ऊ प्रचण्डले कति ठाउँमा त फुर्काएका पनि थिए
तपाईँले भन्नु होला फेरि अब राजतन्त्रको मुद्दा डाइभर्ट गरेर यता लानको लागि हो भन्नु होला, तर त्यो पनि त नहुन सक्छ नि।
होइन। म त्यो पनि भन्दैन, म भनिदिने चाहिँ के हो मैले भन्दाखेरि, अहिले तपाईँले भनेका पात्र र प्रवृत्तिहरू जस्तै बालेन, गोपी हमाल, कुलमान घिसिङ है, यस्ता मान्छेहरूलाई, इभन हर्क साम्पाङ, यस्ता मान्छेहरूलाई यदि यी मान्छेहरू अल्टिमेटली राज संस्थाको विरासत र राज संस्थाको इतिहासलाई हेर्छन्, अहिलेको इतिहास र अहिलेको अवस्थालाई पनि हेर्छन्, दुईटै अवस्थाको तुलना गर्छन्, हजारौँ गुणा त्यो राम्रो पाउँछन् र यिनीहरू नियत राम्रा भएका मान्छेहरू आखिरी त्यतै जान्छन्। त्यसैले यिनीहरूलाई तर्साउनु पर्छ। तर्साउनु किन पर्छ भन्दाखेरि यतिसम्म तर्साउनु पर्छ कि यिनीहरूलाई ठुला ठुला बात भनेको अभियोग भनेको मैले, ठुला ठुला बात लगाउनु पर्छ। त्यो बातबाट मुक्ति गराउने काम, अभियोगबाट मुक्ति गराउने काम हामीले भन्दा अरू कसैले गर्न नसक्ने स्थिति क्रिएट गर्नुपर्छ। अनि यत्रो अभियोगबाट यही उमेरमा जेल बस्नुपर्ने अवस्था आउनुभन्दा त बरु यिनीहरूसँगै गएर तुम शरणम गच्छामी गरेर हाम्रो पाउमा पर्न आउन्। हामी शर्त राख्छौँ, तिमी गणतन्त्र मान्छौ भने तिमीलाई उन्मुक्ति। रवि लामी
त्यो त उहाँहरूको सोच भयो, तर त्यही भिड विद्रोहमा परिणत भयो भने
त्यो हो। म तपाईँलाई भन्दैछु, अघि तपाईँले सोध्नु भएको छ नि त, विद्रोह कि जनआन्दोलन भन्नुभएको छ नि, जनविद्रोह कि जनआन्दोलन, अर्थात् त्यसलाई क्रान्ति भन्नुहोस् न अलिकति एग्रेसिभ उसमा चाहिँ होइन। के भन्दाखेरि यिनीहरूलाई थाहा छ हामी जस्ता अपराधीहरू यिनीहरू छ, अरू यो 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 अहिलेको हाम्रो अल्टरनेटिभमा आउने जनताहरू मान्छे मारिदिइसकेपछि सबै भाग्छन्। त्यसैले यो क्रान्तिमा परिणत हुँदैन। क्रान्ति भनेको यिनीहरूको भाषामा भनिदिएको मैले, हत्या हिंसामा माओवादीले गरे जस्तो निर्दोष मान्छे काट्नतिर जाँदैनन्, सडकमा उफ्रिन्छन् दुई चार दिन। हामीसँग राज्य सत्तामा पुलिसहरू पालेकै छ, मागेर ल्याएर तलब दिएकै छ भने प्रहरी खटाइदिन्छौँ। अब आइपऱ्यो भने सेनालाई हामी गुहारौँला, अनि त्यस पछाडि तर्साउँला, तर्सिँदाखेरि ठिक भइहाल्छन्। यो यिनीहरू ठिक भइहाल्छन्। ठिक भए पछाडि त हामीले एक पुस्ताले खायौँ, बिचरा हाम्रो पछाडि लागेका यी गगन थापाहरू छन् यिनीहरूले पनि खाउन्, भनेको योगेश भट्टराईहरू छन् यिनीहरूले पनि खाउन्, वर्षमान पुनहरू छन् यिनीहरूले पनि खाउन्। मैले प्रवीण त्यो दोस्रो पुस्तालाई भनिदिएको होइन भने अब उनीहरूले फेरि अर्को पात्र खडा गर्छन्, उनीहरूले पनि खाउन्, पुस्तौँ पुस्ता खाउन्। आखिरी हामी त्यत्रो दुःख गरेर आएका हौँ।
दोष जति चाहिँ राजाको टाउकोमा दिने मुद्दाहरू कानुनले अन्तिममा जब पेश गर्नुपर्छ त्यो बेला मात्रै गर्ने परिपाटी र प्रचलन पनि व्यापक छ होइन। अहिले त्यस्तै परिपाटी चाहिँ यो राजावादी आन्दोलन दबाउने नाममा जसरी बर्बरपूर्वक दमन गरेको छ राज्य सत्ताले होइन, प्रहरीका प्रमुखहरूले नै आएर सफेद झुट बोलेका छन् होइन, हामीले डेट एक्सपायर भएका चाहिँ त्यो अश्रु ग्यास हानेको छैन,
त्यो त अन्तर्राष्ट्रिय संस्था अहिले एमनेस्टीले पनि भनिसक्यो।
बलिसक्यो। त्यस कारण के भने राज्यका अङ्गहरू चाहिँ कुनै व्यक्ति विरुद्ध लाग्यो भने केही समय दुःख दिन सक्छन्। नियम कानुन
पछिल्लो समय न्यायालयकै कुरा गर्दाखेरि न्यायालयले प्रहरीलाई दिने आदेश पनि कतै सत्य छैन, साँचो छैन, न्यायपूर्वक छैन जस्तो पनि लाग्छ। त्यो घटना रवि लामिछानेकोमा जोडिन्छ। रेशम चौधरीलाई जसरी कार्यक्रम स्थलैबाट उठाएर लगे, रवि लामिछानेलाई देशको गृहमन्त्री भइसकेको मान्छेलाई पनि घरमा गएर प्रहरीको डिएसपी जस्तो पदमा बसेको मान्छेले अन्तिम इच्छा सोधेर 2 दिन पर्खिन नसकेर चितवनमा हुने विशाल कार्यक्रममा धेरै मान्छे आउने भए, हामीलाई गाली गर्ने भए भनेर कतै सम्माननीय प्रधानमन्त्री र राज्य पक्षले डाइरेक्ट त्यो गर्न खोजेका त होइन। न्यायालयलाई
होइन। एउटा कुरा के छ भन्दा न्यायालयमा राजनीतिक दल अथवा कार्यपालिकाले केही प्रभाव पार्न खोजेको छ। यो कतिपय अवस्थामा त्यो न्यायाधीशहरूका अभिव्यक्तिमा पनि यो आइराखेको छ होइन। अनि तपाईँको के छ भन्दा यो रवि लामिछानेको कुरामा पनि अहिले पछिल्लो समय पनि एकजना मन्त्रीले नै होइन, राज्य मन्त्री अस्ति
एकदम विवादित भएको छ यो विषय। हजुर, इच्छाराम तामाङ
बाहिर निक्लिनु भएको राज्य मन्त्रीले नै कान्छाराम तामाङ उहाँले पनि भन्नुभयो प्रधानमन्त्री ओलीले चाहिँ रवि लामिछानेको मुद्दामा न्यायाधीशलाई फोन गरे भन्ने कुरामा त्यसको कुनै खण्डन नै भएको छैन।
हो, कान्छाराम तामाङ, हजुर
त्यस कारण के छ भन्दा कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्नु भने कार्यपालिका पनि नाङ्गिनु हो, उसको पनि विश्वसनीयता गुम्नु हो र अदालतको पनि गुम्नु हो। अब अदालतबाट गएका पत्रहरू प्रहरीले कार्यान्वयन गर्ने सम्बन्धमा हेर्नुहोस्, अदालतका जुनसुकै अदालतका आज्ञा आदेश फैसलाहरू प्रहरीले कार्यान्वयन गर्नुपर्छ। संविधानको धारा 128 मा त्यो व्यवस्था पनि छ, सबैले मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ, तपाईँहरूले पनि सबैले। कुनै अदालतका आज्ञा आदेश तपाईँको हामीले धेरै देख्यौँ, कतिपय माओवादीका नेताहरूमाथि, कतिपय काङ्ग्रेस एमालेका नेताहरूमाथि अदालतले पक्राउ गर्दा पनि उनीहरू भेटिएन भनेर भागिराख्या, फरार भइराख्या अगाडि नै तब कोइरीहरू संसद भवनमा छिरिरहेका छन् तर प्रहरीले भेटेन भन्छ होइन।
हिँडिरहेका छन्, कोइरीहरू सांसद भवनमा छिरिरहेका छन् तर भेटेको छैन भन्छौँ। हजुर, 9 महिना तलब खाएको सांसदहरू बल्ल बल्ल सामाजिक सञ्जालभरि चौतर्फी विरोध भइसकेपछि प्रहरी समाउन बाध्य भएको उदाहरण 2 दिन अगाडिको छ।
त्यो बालकृष्ण ढुङ्गेलहरूको त्यस्तै भयो। अब कतिपयकोमा चाहिँ त्यो छ। अनि जो चाहिँ सत्ताबाट बाहिर छन् अथवा जसलाई अब गृहमन्त्री लगायत राज्यले चाहिँ निर्मम अब ढङ्गले कानुन कार्यान्वयन लान खोजेको छ उनीहरूलाई तत्काल पक्राउ हुन्छ। रवि लामिछानेको केसमा त हेर्नुहोस्, माथिल्लो तहको आदेश तल्लो तहमा आएर यही हो प्रक्रिया, चिठी लेखेर जानु पर्थ्यो होइन।
रेशम चौधरीको पनि त्यही भन्ने गरिन्छ नि, उता कैलाली जिल्ला अदालतमा गएर त्यहाँबाट पत्र आउनु पर्थ्यो भनेर अहिले दुईटै केसहरू ठ्याक्कै मिल्दाजुल्दा, रवि लामिछानेको पनि मिल्दोजुल्दो, रेशम चौधरीको पनि मिल्दोजुल्दो।
सेम भएको छ।
यस अर्थमा हामी जस्तो आम मान्छेले के बुझ्छौँ भने सिधै सरकारले चाहिँ प्रशासनलाई अदालतलाई फोन गरेर डाइरेक्ट अहिलेको अहिले गर्नुपर्छ, पछि भरे भोलि हुँदैन भनेर आदेशै दिन्छन्।
गृह प्रशासनको चाहिँ गम्भीर लापरवाही र गम्भीर त्रुटि यहाँ देखिन्छ। किनभने गृह प्रशासनले प्रभावकारी काम गर्नुपर्छ, त्यो अपराधीलाई समाउनुपर्छ भन्दा पनि कतिपय अदालतका आदेशहरू फैसलाहरू प्रक्रियागत रूपमा नआइकन, जस्तो अब त्यहाँ पनि हेर्नुहोस् अहिले एउटा शाखा अधिकृतले पत्र लगेर होइन, त्यो पत्र अदालतबाट चलानी भएर गएको छ कि छैन, त्यो पत्रमा सँगै फैसला अथवा आदेश छ कि छैन, सबै नहेरिकन भेरिफाई नगरिकन त्यहीँ भएको प्रहरीलाई होइन नसोधिकन अदालतमा चाहिँ कार्यान्वयन गर्ने नाममा रवि लामिछानेलाई रातारात समात्या जस्तै यसमा नि समात्नुले चाहिँ अहिले तपाईँले आम सर्वसाधारणले उठायो भने कुराको कता कता त्यो सङ्केत र गन्ध चाहिँ देखिन्छ।
हजुर हजुर हजुर
अब हामी कानुनका विद्यार्थी अब सबै त्यही नै हो, षड्यन्त्रै हो भन्न मिलेन। अब आधिकारिक निकायहरूले कार्यान्वयन गर्ने काम गर्छ, तर कुनैमा चाहिँ ढिलासुस्ती, व्यापक लापरवाही र त्यो वास्तै नगर्ने, कुनैमा चाहिँ फास्ट ट्र्याकमा गर्ने प्रविधिले चाहिँ त्यो विभेद अथवा दुई थरी चाहिँ कार्यान्वयन पक्ष देखिन्छ।
हजुर।
त्यसमा अब दोष चाहिँ गृह प्रशासनलाई दिनुपर्छ। अदालतबाट कमी कमजोरी भएका, अदालतका प्रक्रियागत रूपमा इरर भएका कुरा अब अदालत प्रशासनले होइन अथवा प्रधान न्यायाधीश लेभलबाटै पनि यसलाई हल गर्नलाई निर्देशनहरू गर्नुपर्छ।
राज्यले दमन गर्दाखेरि राज्यका विरुद्ध नै न्याय खोज्नको लागि अदालत चाहिँ छ है, अदालतले चाहिँ हामीलाई बचाउँछ है। रविन्द्र मिश्रहरू अहिलेका जति छन् आस्थाका बन्दीहरू, तिनीहरू अदालतलाई नै पर्खिरहेको अवस्था छ। तर अदालतले नै सामान्यतया यसरी चाहिँ दमन गर्न थाल्यो, यसरी चाहिँ भेदभाव गर्न थाल्यो, यसरी चाहिँ पार्टीको कुरा सुन्न थाल्यो, सरकारको कुरा सुन्न थाल्यो भने कसरी यो देशमा न्यायको आशा गर्ने वकिल साहब?
हेर्नुहोस्, अदालतले निष्पक्ष र निष्प्रभावी भएर एउटा छिटो छरितो न्याय दिएन भने चाहिँ तपाईँको आम जनतामा
ढिलो न्याय पाउनु त नपाउनु बराबर नै हो भन्ने मान्यता पनि छ नि।
छ छ छ न्याय चाहिँ डिले हुनु भने चाहिँ त्यो दिने बराबर हो, किनभने अब ढिलो न्याय भने नपाए बराबरै हो भन्ने कुरा कतिपय अवस्थामा त्यो देखिन्छ पनि।
हजुर
मान्छे मरिसकेपछि उसले त्यो सम्पत्तिको हक पाउने फैसलाहरू होइन, अब यस्ता कुराले चाहिँ मान्छेलाई अदालतप्रति चाहिँ अलिकति विश्वास गुम्न जान्छ।
हजुर।
यस्तो अवस्थालाई चाहिँ अब अदालत प्रशासन, अदालतका अझ विशेष गरी प्रधान न्यायाधीशले नै हरेक मुद्दाहरू चाहिँ फास्ट ट्र्याकमा हुने गरी होइन। अब अनि एउटा मुख्य कुरा चाहिँ के छ भने अदालतमा न्यायाधीश नियुक्ति पनि अझ विशेष गरी सर्वोच्च अदालतमा चाहिँ पछिल्लो समय अब न्याय परिषददेखि नै विवादित हुँदै भागबन्डाको आधारमा त्यो न्यायाधीश नियुक्ति हुन नसक्नुले पनि धेरै अदालतमा मुद्दाहरू बसिरहेका छन् र अब गृह प्रशासनले चाहिँ अदालतका हरेक निर्णयहरूलाई चाहिँ तदारुकताका साथ कार्यान्वयन गर्ने भन्दा पनि त्यहाँ राजनीतिक प्रभावका आधारमा कसैलाई अलिकति ढिला गर्ने, कसैलाई चाँडो गर्ने त्यो प्रविधि छ। यस्ता प्रविधि चाहिँ सुध्रिनुपर्छ, न त सरकार को चाहिँ न्यायपालिकामा प्रभाव पर्यो भने चाहिँ न्यायपालिकामाथिको भरोसा र विश्वास उठ्छ। यस्तो कामहरू कार्यपालिकाले गर्नुहुन्न, न्यायपालिकाले नै आफ्ना प्रविधिहरूलाई चाहिँ सुधारेर जानुपर्ने अवस्था चाहिँ छ।
आम जनताहरूलाई सर्वोच्च अदालतले अहिलेका सम्माननीय प्रधान न्यायाधीशज्यूले चाहिँ यो गलत भयो, अब यस्तो हुँदैन, न्याय सबैलाई बराबर हुन्छ, दलीय भागबन्डाबाट अब आउने बाटो बन्द गराउनुपर्छ, न्यायपालिकाले पनि सर्वोच्चको न्यायाधीशलाई नियुक्ति गर्नु हुँदैन, क्याडेटबाट दक्ष योग्य र सबै कुरा बुझेको जानेको सबै भोगेको मान्छेलाई चाहिँ ल्याउनुपर्छ, न्यायालयलाई चाहिँ हामीले साँच्चीकै मन्दिर जस्तै राख्नुपर्छ भनेर कहिले सोच्ने दिन आउला?
होइन, अहिले हेर्नुहोस्, अब धेरैजसो न्यायपालिकामा अब अहिले यो न्यायाधीश नियुक्ति हुँदा अब कर्मचारीबाट बढुवा हुँदै गएको न्यायाधीश एकजना र वकिलबाट एउटा
वकिलबाट पनि गएको, सामान्य के अरे कर्मचारीको उसबाट न्यायाधिवक्ता महान्यायाधिवक्ताबाट पनि गएको देखिन्छ।
अनि वकिलबाट हुने प्रचलन छ। र अब यसलाई चाहिँ अब वकिलहरू धेरै वर्ष वकालत फिल्डमा लागे अनुभव प्राप्त हुन्छन् र उनीहरूले पनि न्याय सम्पादन चुस्त दुरुस्त गर्छन् भन्ने त्यो स्थापित पनि भइसकेको छ। त्यसकारण न्यायपालिकाले अब दलको अथवा त्यो सरकारको प्रतिनिधि कानुन मन्त्री सबै उनीहरूको सिफारिसमा भन्दा पनि स्वतन्त्र कानुन व्यवसायीहरू काम गर्न सक्ने सक्षम, अब इमान्दार, दक्ष व्यक्तिलाई चाहिँ नियुक्ति गर्ने परिपाटीको थालना गर्नुपर्छ।
दक्ष
त्यसमा नेपाल बार एसोसिएसनले नि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ, कानुन मन्त्री सरकारले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र बार र न्याय परिषद भएर न्याय क्षेत्रलाई एउटा सुदृढ, निष्कलङ्क र स्वच्छ बनाउनेतर्फ भूमिका खेल्नुपर्छ। जति खेल्न पर्थ्यो त्यो भूमिका चाहिँ पर्याप्त छैन भने हामीले पनि त्यो सुझाव दिइराखेका छौँ।
पछिल्लो समय गणतन्त्रवादीहरू एकाएक बदनाम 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 हुँदै गइरहेका छन्। प्रधानमन्त्री त कतिखेर के बोल्छु भन्ने ठेगानै भएका छैनन्। हिजो मात्रै कोशी प्रदेशको लगानी सम्मेलनमा सगरमाथा भनेको माउन्ट एभरेस्ट होइन पनि भनिदिए। अस्ति उहाँकै पार्टीको युवा नेता सुनिता डङ्गोलले स्टन्ट गरेर हुँदैन, स्टन्ट गरेर हुँदैन भन्नुहुन्थ्यो। कतै आफ्नै नेतालाई त भनेको होइन।
अहिले त्यस्तै देखिन्छ। हेर्नुहोस्, प्रधानमन्त्री आफै कहिले घर घरमा ग्यास पाइप पुऱ्याउँछु भन्नुहुन्छ, कहिले रेल छ, उहाँ नै स्ट्यान्डका कुरा गर्नुहुन्छ र प्रत्येक कुरामा प्रधानमन्त्री केपी शर्मा ओली एउटा राजनीतिक हिसाबमा उहाँ अनुभवी हुनुहोला होइन, एउटा दिग्गज हुनुहोला, तर सबै कुरामा उहाँ विज्ञ होइन। उहाँले चाहिँ हेर्नुहोस् तपाईँको औषधि
नजानेको कुरा नबोलिदिए के बिग्रिन्छ र?
उहाँको त्यो प्रवृत्ति चाहिँ छ, हरेक कुरामा आफै जान्ने भएर बोल्ने। तपाईँको औषधिका कुरादेखि प्रधानमन्त्री भने सबै कुरामा जान्ने हुन्छ भन्ने छैन नि, छैन।
विज्ञता हुन्छ भन्ने छैन नि।
उहाँ सबै विज्ञको हिसाबमा बोलिदिनु र उहाँ आफै चाहिँ एउटा अब हेर्नुहोस् अदालतमा मुद्दा पऱ्यो भने पनि यस्तो गर्नु हुँदैन, यो पक्षमा हुन्छ भनिदिनुहुन्छ। उहाँले हरेक क्षेत्रलाई चाहिँ प्रभाव पार्ने हिसाबको अभिव्यक्ति त्यो दिनु उहाँको लागि पनि हितकर छैन। यसले गर्दा उहाँको बोलीमा विश्वसनीयता घट्दैछ। उहाँलाई लोकप्रिय केपी शर्मा ओली प्रधानमन्त्री भन्दा भन्दै मान्छेहरूले हेर्नुहोस् अब एउटा खेल हेर्न गएका विद्यार्थीले हुटिङ गरेर नारा लाउने अवस्था आइसक्यो र अब अहिले सुनिता डङ्गोलहरू आफै पनि त्यस्तै चाहिँ प्रक्रियाबाट अगाडि बढेका हुन्। अहिले केपी ओलीको उसमा चाहिँ गएर
पार्टीमा गएर उपमेयर हुनुभयो,
उपमेयर हुन पाउनु भएको छ होइन। अनि मेयरलाई चाहिँ अब अन्टसन्ट बोलेर गाली गरेर आफ्नै पपुल्यारिटी बढ्छ भन्ने उहाँले
सामाजिक सञ्जालभरि बिछट्टै गाली छ।
त्यो सोच्नु भएको होला, त्यो गलत हुन्छ। किनभने स्टन्ट भन्दा पनि हेर्नु सानो सानो सुधार गरे पनि पब्लिक खुसी हुन्छन्, सानो सानो काममा सुधार गरोस् भन्ने जनताले चाहेका छन्। अब त्यो कुरा बोलेर भन्दा गरेर देखाउनुपर्छ। अब बालेनले काठमाडौँ नगरपालिकामा सानो सानो सडक र बत्ती एउटा अलिअलि हाल्दैमा वाह वाह भएको छ होइन।
हो,
अब ठुलो काम गऱ्यो भने त झन् पब्लिक खुसी भइहाल्छ, त्यसमा ऊ भएन। अब अहिलेका प्रधानमन्त्री पनि आफै नि हरेक चिजमा जान्ने भएर जवाफ मात्रै दिने र त्यो बोल्ने मात्रै गरेर पछिल्लो समय धेरै
देशका प्रधानमन्त्रीले लेखेका कुराहरू, बोलेका कुराहरू जताततै अहिले विवादै विवाद छन्। अस्ति मात्रै पूर्व युवराजको बारेमा प्रधानमन्त्री बोल्नुपर्ने के जरुरी थियो?
थिएन। उहाँले चाहिँ अलिकति विवादास्पद अभिव्यक्ति बोलेर लोकप्रिय हुन्छु भनेर सोच्नु भएको छ, त्यो होइन। काम गरेर र त्यहाँ देशलाई एउटा सिस्टम होइन आर्थिक विकासमा लग्यो भने उहाँ लोकप्रिय हुने हो। त्योतर्फ चाहिँ र भ्रष्टाचारमा चाहिँ निर्मम, त्योतर्फ चाहिँ उहाँको फेरि रुझान देखिँदैन भन्दा मात्रै ठिक छ। उहाँले हेर्नुहोस् अब एउटा अहिले पनि भागबन्डा आफ्ना मान्छेहरूलाई संरक्षण गरिराख्नु भएको छ, कतिपय गलत कार्यमा पनि आफ्नो पक्षको पक्षपोषण गर्नुभएको छ, कतिपय अब सही व्यक्तिहरूलाई पनि उहाँ आरोप लगाएर र तिमीहरूलाई पख हामी सिद्धाउँछौँ भन्ने अभिव्यक्ति दिएर हिँड्नुहुन्छ। त्यो प्रधानमन्त्री पदको लागि पनि शोभनीय छैन र देशको अथवा जनताको नजरमा पनि त्यो हितकर छैन।
सरकार पक्षहरूसँग न्यायालय पनि डराउँछ वकिल साहब।
अब हेर्नु सरकारसँग न्यायालय त डराउँदैन, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका पावर अफ सेपरेसनको हिसाबमा छुट्टा छुट्टै अङ्ग हुन्, एकले अर्काको त्यो निर्देशन मान्नु पर्दैन होइन, त्यो छैन। तथापि अब अहिले भने जस्तो राजनीतिक हिसाबमा चाहिँ के हुन्छ र लबी हुँदो रहेछ, तलदेखि त्यो लबीबाट गएको छ भने त्यसको चाहिँ केही प्रभाव पर्छ होइन। अब न्यायपालिका कार्यपालिकासँग डराएर कुनै आदेश निर्णय गर्छ भन्ने होइन, तर राजनीतिक लाइनमा
त्यो निर्णय गरेको देखियो नि। कोशी प्रदेशका एकजना मन्त्रीले जापान जाँदाखेरि दुईजना तीनजना चाहिँ इलिगल तरिकाबाट जापान लगेर जानुभयो। त्यसलाई हामीले मानव तस्करीको भाषामा बुझ्छौँ। उहाँलाई मुद्दा पर्दाखेरि अदालतले उहाँलाई चाहिँ घर पठाइदियो।
त्यो ठाउँमा यदि रवि लामिछाने, बालेन शाह, दुर्गा प्रसाई भएको भए मानव तस्कर सम्बन्धी मुद्दा चलाइन्थ्यो र दशौं वर्ष कानुनले कति वर्ष दिएको थियो त्यति वर्ष थुनाइन्थ्यो।
जस्तो अहिले दुर्गा प्रसाईहरूलाई पनि त्यस्तै अपराध भनेर समात्या छ होइन, उनीहरूले केही नगर्दा पनि अब त्यो भिडलाई पेल्नु बाहेक ठुलो त्यहाँ क्राइम गरे केही देखिन्न।
हजुर,
त्यस कारण तपाईँले भने जस्तो न्यायपालिकाले अब कार्यपालिकाको मुख हेरेर निर्णय गर्न थाल्यो भने न्यायपालिकाप्रतिको भरोसा र विश्वास उठ्छ होइन। अब एक तहको अदालतले गलत निर्णय गर्यो कुनै प्रलोभनमा परेर भने पनि त्यो दोस्रो तहको अदालतले सच्याउँछ। त्यस कारण मैले त के भने रवि लामिछानेलाई नि अब उच्च अदालत तुलसीपुर बुटवल इजलासले थुनामा पठायो भने सर्वोच्चले छोड्न सक्ने आधार देखेको छु होइन। अब
पछिल्लो समय रवि लामिछानेलाई उजुरी दिने उजुरीकर्ताले मैले त प्रहरी समक्ष यो कुरा भनेको होइन, प्रहरीले मलाई जबरजस्ती गर्न लगाएर त्यो निवेदन दिएको हो, त्यसमा मेरो संलग्नता छैन भनेर पनि बोल्नुभयो।
होइन, गृह प्रशासनमा त राजनीतिक अब अथवा गृहमन्त्रीको प्रभाव पर्छ। गृह प्रशासन हाम्रो देशको प्रहरी त हामीले नै बुझेका छौँ होइन। अब प्रहरी कानुन कार्यान्वयन गर्ने हो, उसले निष्फिक्रसँग आफ्नो कानुन कार्यान्वयन गर्नुपर्छ, तर ऊ कुनै न कुनै रूपमा माथिल्ला निर्देशनबाट केही प्रभावित छ। त्यो अब यहाँको त्यो प्रहरीमा नियुक्त हुनेदेखि होइन, बडुवाको कुराले देख्दा, बडुवाको कुराले समेत गर्दा प्रहरी प्रशासनमा होइन, अब ब्युरोक्रेसीमा त्यो सरकारको प्रभाव छ। अब न्यायपालिकामा पनि त्यस्तो प्रभाव पर्न गयो भने न्यायपालिका चाहिँ भरोसायोग्य हुँदैन। त्यो हुनु भने यो व्यवस्था, नेतृत्व सबै असक्षम र असफल साबित हुनु हो।
पछिल्लो समय बौद्धिक लेभलको एउटा समाजले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ, हजुरले हेर्नुभयो भएन? 74% जनताहरू नेपालीहरू अहिले यो सत्ताप्रति वितृष्णा, यो सत्तालाई चाहिँ एकदम देख्नै नसहने गरेर आक्रोश पोखिरहेका छन्। ती राजावादी पनि हुन सक्छन्, स्वतन्त्र पनि हुन सक्छन्, जोसुकै पनि हुन सक्छन्, तर यो सत्ताको विरुद्धमा छन्। यदि भोलि यो सत्तासँग सम्बन्धित अथवा राजतन्त्रवादीहरूले नै गरेको राजा ल्याउ आन्दोलन रोडमा आयो भने तिनीहरूमध्ये 5% मात्र 10% मात्र रोडमा आउँदाखेरि अस्तव्यस्त हुन्छ। कहाँ भाग्छन् गणतन्त्रका नेताहरू?
अहिले तपाईँले सोधे जस्तो हामी नै हेर्नुहोस्, 46 सालको आन्दोलनमा पनि हामी विद्यार्थी कालमा हिँड्यौँ होइन, त्यो अब प्रदर्शनमै हिँड्यौँ। अब 63 सालको आन्दोलनमा नेपाल बार अग्र पङ्क्तिमा थियो, हामी पनि त्यो आन्दोलनमा हिँड्यौँ। अहिले हामी के भन्न थालेछौँ भने हेर्नुहोस्, समानुपातिक निर्वाचन प्रणाली तपाईँको श्रीमती र नातेदार व्यवसायीलाई पैसा लिएर ल्याउनेको रूपमा त्यो स्थापित गराइसके नेतृत्वले। अनि तपाईँको प्रदेश संरचना बोझिलो छ, दुई तहको प्रदेश संरचनाले खालि बजेट बाँडफाँड गरेर त्यो कार्यकर्तालाई विभिन्न पदहरूमा मात्रै पुर्याउने रूपमा रहेको छ होइन। त्यस कारण अब यो पनि एउटा बोझिलो भयो। र अर्को कुरा चाहिँ अब नेतृत्वका पछिका भ्रष्टाचारका काण्डै काण्ड होइन, कसैका गिरिबन्धु काण्ड, कोही भुटानी काण्ड, कोही सुन प्रकरण, यस्ताले गर्दा नेतृत्व जनताको नजरमा बहुत आलोचित भएको छ। र यो गणतन्त्रको नाम भजाएर नेतृत्वहरू चाहिँ आलिसान जीवनशैली, अब एउटा उनीहरूका सिद्धान्तलाई तिलाञ्जली दिएर हेर्नुहोस्, जसको जससँग गठबन्धन हुन्छ, सत्ता प्राप्ति हुन्छ भने जे पनि निर्णय गर्ने र एउटा बोली र विश्वास नेतृत्वको छैन। त्यसले गर्दा अनि यिनीहरूमा चाहिँ के छ भन्दा एकदम महत्त्वाकांक्षा पलाएको छ। जस्तो अहिलेको सरकारमा काङ्ग्रेस एमाले मिलिसकेपछि कसले हल्लाउन सक्छ, कसले के गर्न सक्छ भन्ने एउटा अहम पलाएको छ र उनीहरूले गलत निर्णयलाई पनि कानुनको चाहिँ खोल ओढाएर त्यसलाई जस्टिफाई गर्न हिँडेका छन्। त्यसले गर्दा यिनीहरूलाई चाहिँ कुनै न कुनै रूपमा अङ्कुश लाउने एउटा बढी चाहिने रहेछ। त्यो अब हेर्नु, संसद विघटनमा अदालतले त्यो भूमिका खेल्यो, हामी अहिले पनि अदालतलाई त्यो भूमिकामा देख्छौँ। अब अदालतमा नि राजनीतिक प्रभाव र अदालत पनि निष्पक्ष हुन सकेन भने संवैधानिक राजाको रूपमा राजाको त यिनीहरू छाया देखेर पनि डराउँदा रहेछन् भन्ने त अस्ति राजाले आह्वान गरेर सडकमा मान्छे आएर यिनीहरू तर्सियाबाट देखिसक्यो तिनकुने घटनादेखि होइन।
देखियो
त्यस कारण त्यो रूपमा अहिले बिचका व्यक्ति स्वतन्त्र, हामी पनि अब यो दलका नेतृत्व र यिनीहरूका कार्यशैली, जीवनशैली, यिनीहरूका आचरण, यिनीहरूका व्यवहारबाट आजित भएर यीभन्दा चाहिँ बरु यी सयौँ राजाभन्दा एउटा राजा सेरेमोनियल आएर यिनीहरूलाई अङ्कुश लाउनुको लागि मात्रै, त्यो राजा कार्यकारी अधिकार लिएर उसले पनि केही गर्छ, उसले पनि ठुलो चमत्कारी गर्छ भन्ने होइन, तर अङ्कुश लाउनुको हिसाबले चाहिँ बरु रह ठिक हुन्छ कि भन्ने लाइन चाहिँ धेरैको यो आइसक्यो। अब यो जनताको पनि यो लाइन आइसकेर सडकमा हेर्नुहोस्, राजाले एकचोटि भन्दैमा त्यत्र मान्छे सडकमा आए होइन। यिनीहरूको असन्तुष्टिको कारण तपाईँले अहिले जुन 74-75% असन्तुष्टि भन्नुभयो नि, त्यो त मैले कयौँ अगाडिदेखि भने, यिनीहरूका व्यवहार क्रियाकलाप, यिनीहरूका आचरण, यिनीहरूका संस्कार होइन, यिनीहरूका नातावाद, कृपावाद र भ्रष्टाचार, यिनको कारणै जनता आज आजित भएर गणतन्त्र भने पनि केही होइन रहेछ भनेर गणतन्त्रमाथि प्रश्न यिनै नेताको कारण उठिराखेको छ भन्नु।
हजुर। पूर्व राजा ज्ञानेन्द्र शाह रोडमा आएर घन्टौँ साधारण नागरिकसँग गफिन सक्छन्। अहिलेका नेताहरू बाहिर हिँड्दाखेरि पनि दुई चारजना प्रहरी नबोकेर हिँड्नै सक्दैनन्। 5-5 वर्ष यो देशको प्रधानमन्त्री भएका शेरबहादुर देउपाले यो देशमा विश्वको सबैभन्दा राम्रो एसियाकै टप डाक्टर सन्दुक रुइतलाई विश्वास नगरेर आँखा जचाउन थाइल्यान्ड पुग्छन्। के भएको होला यो नेताहरूमा?
अब यो दुईटा भएको हेर्नुहोस्, नेतालाई देशप्रति माया भरोसा भन्दा नि उनीहरूलाई के छ भन्दा कसरी यो देशबाट दुहुनो गाई जसरी आर्थिक लाभ लिने, कसरी उच्च पदमा बसेर आफू र आफ्ना नजिकका व्यक्तिलाई त्यो एउटा जीवनशैली तर त्यो पदको सुविधा भोग गर्ने भन्ने मात्रै ध्यान छ। अहिले पनि हेर्नुहोस्, केपी शर्मा ओली र शेरबहादुर देउवा दुवैजनालाई शीर्ष नेता हुनुहुन्छ। युवा नेतृत्व आउन् र तिनले कुनै नयाँ भिजन ल्याउन्, देशमा काम गरून् भन्ने छैन।
15 वर्ष आफै चलाउँछौँ अझै भन्छन्।
एउटा फ्रस्ट्रेसन लेभल बढ्नु कारण एउटा हो। अनि अर्को उहाँहरूको काम जनताले हेरिसकेका छ, कुनै भिजन मिसन छैन। उहाँहरूको भिजन मिसन के छ भन्दा साला साली नातेदारलाई पदमा ल्याउने र कुन कुन निकायबाट कहाँ कहाँबाट आर्थिक लाभ लिन सकिन्छ र नियुक्ति दिने, र कसलाई मन्त्री पनि पैसा लिएर नियुक्ति दिने, त्योतर्फ उहाँहरूको एउटा गतिविधि भएको भएर आज यो गणतन्त्रै बदनाम भइरहेको छ। हेर्नुहोस् होइन, पदहरू बदनाम भइरहेका छन् र देशमा एउटा भिजनरी नेताको खाँचो छ, त्यो पूर्ति यिनीहरूले गर्न सकिरहेका छैनन् र यिनीहरूबाट केही हुँदैन भन्ने जनतामा नि परेको छ। अब हामी पनि यिनै नेताबाट, यिनै कार्यशैलीबाट, यही परिपाटीबाट हेर्नुहोस्, दलभित्र पनि आन्तरिक प्रजातन्त्र छैन, उहाँहरूको एक लौटी हालिमुहाली छ। काङ्ग्रेसमा शेरबहादुर देउवाको छ अहिले, तपाईँको एमाले भनेको केपी ओली, माओवादी एकलौटी प्रचण्ड छ। त्यसकारण उहाँहरूको जीवनशैली, कार्यशैली, पद्धति सबै चाहिँ प्रजातान्त्रिक छैन। र जस्तो हिजो दरबारको वरिपरि शक्ति केन्द्रित हुन्थ्यो, अहिले नेताहरूको वरिपरि शक्ति केन्द्रित छ। त्यहाँबाट लाभ लिएका मान्छे यी हाम्रा बोलीलाई पनि यो गाली गर्छन् होइन, यो उनीहरू खुसी भइरहेका छन्। आम जनताले यो ठिक भने हो भन्छन्, यसलाई स्वागत गर्छन् र उनीहरू नेताबाट अथवा यो नेताका नजिकका चाहिँ झोले लम्पट कार्यकर्ताबाट देश उँभो लाग्दैन। यसलाई चाहिँ कोही एउटा भिजनरी अथवा चाहिँ निडर व्यक्ति आउनुपर्छ भनेर काठमाडौँ महानगरपालिकामा बालेन शाह जस्ता व्यक्तिलाई पनि भोट हालेर 101 व्यक्तिलाई हराए काङ्ग्रेस एमालेका। उता धरानमा हर्क साम्पाङ, गोपाल हमाल धनगढीमा होइन।
हजुर।
र यो हुँदै हुँदै हेर्नुहोस् त्यो परिवर्तन चाहिँ रवि लामिछानेको रासोपा पार्टीमा देखे। अब रवि लामिछानेलाई सहकारी ठगी लाएर यो सिद्धिने भयो भने अब उनीहरूले त्यो परिवर्तन चाहिँ बरु संवैधानिक राजतन्त्र अथवा राजा आयो भने बरु यिनीहरूलाई मोनिटर गर्छ अथवा निर्देशित र कन्ट्रोल गर्छ कि भनेर त्यो देखा हुन् भन्ने चाहिँ यो गतिविधि उदाहरणले देखिन्छ।
तर सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा आँखाको उपचार गर्न जुन भनिएको छ, हिजो सोसियल मिडियामा पनि छरपष्टै थियो त्यो कुरो। नेपालमा सन्दुक रुइत एसियाकै टप, विश्वकै टप डाक्टर हुनुहुन्छ। उहाँले त विश्वमा अरू देशमा महँगो भयो भनेर नेपालमा उत्पादन गरेको लेन्स अहिले विश्व मार्केटमा जान्छ, टेकुमा कारखानै राख्नु भएको छ उहाँले। संसारको सबैभन्दा आँखाको सस्तो लेन्स बन्छ उहाँले बनाउनुहुन्छ। उहाँले त्यस्तो कुराको आविष्कार गर्नुहुन्छ। विश्वका डाक्टरहरू उहाँसँग परामर्श लिन, उहाँसँग सिक्न चाहिँ तिलगङ्गामा आइपुग्छन्। हाम्रो देशका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई किन विश्वास लागेको नहोला?
हेर्नुहोस्, अब त्यसमा दुईवटा कारण हुनसक्छ।
किन विश्वास लागेन?
उहाँले भन्यो भने सन्दुक रोहितले नहेर्ने कुरा पनि होइन, फेरि उहाँ शालीन र भद्र मान्छे हो होइन। अब उहाँहरूसँग एउटा अथाह पैसा छ, अब त्यो उपचारको नाममा विदेश गएर त्यो पैसाको सदुपयोग गर्न पाइयो होइन। अर्को कुरा चाहिँ अब के छ भन्दा अझ पनि राज्य कोषबाट पायो भने उहाँहरू खर्च लिएरै त्यो उपचार गराउनु महँगो पद्धतिले विदेश
तर राजनैतिक विश्लेषकहरू अहिले के भन्दैछन् भने गभर्नरको चलखेलको लागि पैसा बुझ्नलाई जानुभएको त्यहाँ भन्ने हुन्छ नि।
त्यही त त्यस्ता आर्थिक चलखेलका लागि पनि उनीहरू बाहिर जाने प्रचलन छ। नत्र त हेर्नुहोस्, अहिले तपाईँले भने जस्तो यहाँ आँखाको त सामान्य उपचार हो नि त्यो होइन, त्यसमा त त्यो कुनै विदेश जान पर्ने, यहाँका हस्पिटलका भरोसा गर्न नपर्ने भने त यो कस्तो भने सरकारी स्कुलमा चाहिँ विद्यार्थी नपढाएर बोर्डिङ स्कुलमा पढाउने अनि तिनै शिक्षक शिक्षिका सुविधा बढाउने भनेर हिँडे जस्तै हो।
हजुर, हो।
आफ्नो निकायप्रति आफैलाई विश्वास छैन भने राज्यका हस्पिटलप्रति सरकारका मान्छेलाई विश्वास छैन भने त त्यहाँ सुधारको खाँचो छ होइन, त्यहाँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा त उहाँहरूले त्यो गरेर हिँड्नु पऱ्यो नि त, गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। त्यस कारण यसमा चाहिँ एउटा आर्थिक ऊ भएर मात्रै होला, एउटा पैसा तलाउने बाटो अथवा पैसा लिने बाटो होइन, र अब विदेशको भ्रमण गर्ने उपचारको नाममा, नत्र आँखाको लागि बाहिर जानुपर्ने अरू अवस्थाले देखिँदैन।
महावीर पुनले पुस्तक लेखेर, आफ्नो आत्मकथा लेखेर, आफै बिचरा टाउकोमा बोकेर अमेरिका जस्तो ठाउँ छोडेर नेपालमा नयाँ नव प्रवर्धन गर्छु, नयाँ कुराको आविष्कार गर्छु, नेपाल बनाउँछु भनेर नेपालमा आउने व्यक्तिलाई सरकारले सहयोग गरेन। उहाँको आविष्कार केन्द्रलाई पनि सरकारले आश्वासन दियो, सहयोग गरेन। उहाँले आफै आत्मकथा लेखेर आफै बोकेर गाउँ घर सहरमा बेचेर अहिले चाहिँ कृषि औजार कारखाना चलाउँछु भनिरहनु भएको छ। तर हाम्रा देशका प्रधानमन्त्री केपी शर्मा ओली $1 लाख लिएर थाइल्यान्डमा नवप्रवर्धनको लागि भनेर अनुदान दिन पुगे। हेर्नुहोस् त कस्तो विडम्बना।
होइन, यहाँको हेर्नुहोस् अहिले पछिल्लो समय त के देख्यो भन्दा राजनीतिक दल नजिकका व्यक्ति त्यो कार्यकर्तालाई भयो भने हेर्नुहोस् विभिन्न योजनाको नाममा विभिन्न विकास निर्माणका नाममा त्यहाँ ठेकदार बनाइदिएर पैसा खुवाइदिने, आफू पनि खाने,
बजेट पनि आफ्नो क्षेत्रमा हाल्ने, टावर बनाउने।
त्यस्तो गर्ने र देशका सच्चा इमान्दार व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै रूपमा हतोत्साहित पार्ने र यहाँका विद्यार्थीदेखि काम गर्ने मान्छेसम्म यहाँ नबसुन् बाहिर जाउन् भन्ने वातावरण चाहिँ यिनै दलका र सरकारका असहयोगका कारण क्रियाकलापका कारण बनिरहेका छ।
हजुर,
योतर्फ सरकार सुध्रेन सचेन भने अब यहाँ चाहिँ कुन दिन अलिकति सरकारप्रति नै नकारात्मक भाव उठेर जनता
त्यो 74% भनेका जनताहरू सडकमा।
सडकमा आयो भने भाग्नुपर्ने दिन आउँछ। यिनीहरूको दुर्दिनको दिन त सुरु भइसकेको छ हेर्नुहोस् होइन। हरेक ठाउँमा नेतृत्व जाँदा त्यहाँ लखेट्ने र दपेट्ने काम भइरहेको छ भने होइन, बरु अब राजा अरू स्वतन्त्र व्यक्तिहरू अब गयो भने त्यहाँ वाहवाह हुन्छ भन्दा सरकारको लोकप्रियताको ग्राफ घटेको छ।
हजुर,
तर दुर्भाग्यवश उनीहरू चाहिँ हाम्रो लोकप्रियता बढाएको छ भनेर अझ पनि दाबी गरेर हिँड्छन्। यो विडम्बनापूर्वक अवस्था हो।
काठमाडौँबाट पोखरा जानलाई बाटोको अवस्था हेर्नुभयो भने तपाईँले पानी पर्नको दिन त घरबाट ननिस्के पनि हुन्छ, घर परिवारले पठाउनै मान्दैनन्, त्यो अवस्था छ देशको। तर देशका प्रधानमन्त्रीहरू, देशका मन्त्रीहरू खालि सत्तामा बस्न, सत्ता टिकाइरहन त्यसैमा मात्र जुवारी खेलिरहेका छन्। यिनीहरू यो चाहँदैनन् कि कुनै दिन एउटा यस्तो मान्छे जन्मिन्छ र हामी विस्थापित हुन्छौँ भनेर किन सोच्न नसकेका होलान् वकिल साहब?
हेर्नुहोस्, एउटा त के हुन्छ भने सत्ता चाहिँ शक्ति बन्दुकको नालबाट निस्किन्छ भन्ने एउटा कहावत छ र सत्ता चाहिँ के छ भन्दा त्यो अहङ्कार बढ्छ। सत्तामा गएपछि व्यक्तिमा अहङ्कार बढ्छ, उसले सुख सुविधा सुख शैल बढी भोग गर्न खोज्छ।
हजुर,
अहिले त्यही देखिन्छ
देशका प्रधानमन्त्री, हाम्रो देशका प्रधानमन्त्रीलाई त न पैसा बचाउनु छ न जोगाउनु छ, छोराछोरी पनि छैनन्, आफै सिङ्गल छन्, कोही पनि छैन अगाडि पछाडि लिने, किन यति धेरै लोभ पालेका होलान्?
होइन। त्यो व्यक्ति एउटा महत्त्वाकाङ्क्षी हुन्छ र उहाँलाई पार्टी एकलौटी गर्नु छ, त्यो पार्टी फेरि चुनाव जित्नु छ। अब अहिले हेर्नुहोस् चुनाव जित्नुको लागि पनि अरबौँ पैसा खर्च गर्नुपर्ने अवस्था छ होइन।
हजुर, मान्छेलाई अहिले त किनेन भने आउँदैनन्।
अनि
पेट्रोलको अस्ति तपाईँले देख्नु भएन, त्यही पार्टीका महासचिव जस्ता मान्छे के भन्नुभयो, तपाईँहरूको बाइक छ भने बाइकमा आउनुहोस्, छैन भने पठाउँ आउनुहोस्, त्यो भयो भने साथीकोमा आउनुहोस्, होइन भने भाडामा लिएर पनि आउनुहोस् भन्नुभयो।
त्यस कारण चाहिँ
कसलाई देखाउनलाई चाहिँ आफै सरकारमा आफै रोडमा कसलाई देखाउनलाई, आफैले आफैलाई देखाउनलाई हो कि राजावादीलाई देखाउनलाई हो कि साहब?
यो चाहिँ तमासा देखाउनलाई। हेर्नु, सरकारमा भएको दलहरू सडकमा आउनु पर्दैन, उनीहरूले त सरकारबाटै सुधार गर्ने हो नि। गलत क्रियाकलाप कसैले गर्छ भने त्यसको जवाब सत्ताबाट राम्रो गरेर दिने हो, त्यो गर्न चाहिँ उहाँहरू नसक्ने होइन। अब राजा आउने अवस्था अथवा राजा बोल्ने अवस्था किन सिर्जना भयो भन्दा यी गणतन्त्रवादी नेताका क्रियाकलापकै कारण भएको, उनीहरूको शैलीका कारण भएको। त्यस कारण उहाँहरू चाहिँ आर्थिक लाभ लिने होइन, आफू सुख सुविधा सुख शैलमा जीविकोपार्जन गरेर हिँड्ने, आफ्ना कार्यकर्ताहरूलाई आर्थिक लाभ हुने गतिविधि गर्नलाई प्रोत्साहित गर्ने र आम जनतालाई चाहिँ एउटा गरिखाने बाटोमा पनि असहज कानुनी अडचन अथवा एउटा तपाईँको ब्युरोक्रेसीबाट असहज स्थिति सिर्जना गरेर आज देशमा बस्न नसक्ने, देशमा सुशासन छैन, देशमा काम गर्न सकिँदैन भनेर बाहिर जाने वातावरण उहाँहरूले बनाएको छ। त्यसको नैतिक कानुनी सबै जिम्मेवार उहाँले लिनुपर्छ। त्यस कारण त्यसबाट पन्छेर भाग्ने, दोष जति चाहिँ राजाको टाउकोमा दिने। हिजो
राजालाई कतै तर्साउनलाई त बोलाएको होइन त्यो लाखौँ युवाहरू सडकमा।
होइन, अब हेर्नुहोस्, राजा भने त एउटा त्यो शक्तिको हिसाबमा संस्थागत हुन्छ र उसले त्यो अब राजा आफै डराएर त्यो आउन नपर्ने अवस्थामा उनी हेरेरै बसिराखेका पनि हो होइन। अब अहिले चाहिँ राजालाई तर्साउनुभन्दा पनि यी राजतन्त्रवादी अथवा त्यो शक्ति उठ्यो भने गणतन्त्र जान्छ, हामी चाहिँ यो पदमा रहन सक्दैनौँ भन्ने एउटा डर चाहिँ उनीहरूलाई सिर्जना भएको अवस्था चाहिँ छ।
राजावादीहरूले आन्दोलन नगरौँ, हामीसँग यति युवा छन्, हामीले चाहिँ युवाहरू निकाल्न सक्छौँ है, तपाईँहरूले युवा निकाल्यो भने हामी पनि युवा निकाल्न सक्छौँ है भनेर सचेतना गरे हो कि
कार्यकर्ता छन्, त्यो देखाउन खोजेर हामीसँग कार्यकर्ता छन्। हाम्रा चाहिँ कार्यकर्ता भएपछि अरू जनता जतासुकै असन्तुष्टि व्यक्त गरून् होइन, अरू जो जो गरून्, हाम्रा कार्यकर्ता भएपछि
केपी ओली हाई हाई भन्ने हाम्रो कार्यकर्ता छँदैछन् भनेर प्रधानमन्त्रीले त्यही सोच्नुभएछ।
त्यो सीमित एउटा कार्यकर्ता छ, तर त्यो सोच्नु भएछ। तर एउटा के सोच्नु भएको छैन भने जब जनता जागेका दिन होइन, ती कार्यकर्ता, पुलिस प्रशासन कसैले पनि थेक्न सक्दैन
74%, 3 करोडको 74%मा त्योभन्दा 50% मात्र आइदिए भए पनि उथुल पुथुल हुन्छ।
होइन। यहाँ त तपाईँको 25% आए पनि सत्य छ। आन्दोलन जब सडकमा मान्छेको भिड धेरै आउँछ नि, त्यो कसैले थेगेर थेक्दैन। त्यो जब सरकार गलत गर्दै जान्छ, झन् जति दमन गर्दै जान्छ, त्यो भिड बढ्दै आउने हो। त्यो हामीले विगत अब 2-3 वटा आन्दोलनमै देखिसक्यौँ। त्यस कारण सरकार चाहिँ जनताका माग सम्बोधन गरेर वेलफेयर गभर्मेन्ट, लोक कल्याणकारी राज्य स्थापित गर्नेतर्फ जाँदैन भने हेर्नुहोस्, अब यहाँ संविधानले दिए मौलिक हक अधिकार कार्यान्वयन गर्दा पनि सरकारले अङ्कुश लाउनु पर्ने अवस्था छ होइन। अब निष्पिक्र सरकारमा भएका मान्छे खुलमखुला हिँड्न नसक्ने अवस्था छ, विरोध हुन्छ।
एक्लै हिँड्न सक्दै सक्दैन, आफ्नै गृह जिल्ला जाँदाखेरि त 25 मिनट टोइलेटमा थुनिदिए।
हो, त्यही त, त्यो भने त एकदम लाजमर्दो कुरा हो। त्यस कारण उनीहरूले गणतन्त्र चाहिँ जनतालाई हामीले सुविधा दिएका छौँ भन्ने कुरा चाहिँ त्यो एउटा मान्छेलाई मूर्ख बनाउने कुरा मात्रै हो।
हजुर,
त्यो हो भने त जनताले उहाँहरूलाई स्वागत गर्थे नि।
यति सामान्य ज्ञान पनि किन नपलाएको होला अझै पनि? हामीलाई आफ्नै जिल्लामा जाँदाखेरि पनि टोइलेटमा थुन्न थाले, एक्लै हिँड्न सक्दैनौँ, अब हामी भ्रष्ट छौँ, एकदम कुनै हालतमा पनि सुध्रिन सक्दैनौँ, अब हामी छोडेर बरु अहिले बिदाई भइदिउँ न भनेर किन सोच्न नसकेका होला नि नेताहरूले?
त्यो उनीहरूले भित्रभित्र सोचेका छन्, तर बाहिर उनीहरूले प्रकट गर्न नि मिल्दैन। अर्को कुरा, अब यो व्यवस्थाबाट जसरी लाभ लिइराखेका व्यक्तिले यही व्यवस्थामा ठिक छ भन्ने कुरा त त्यो गर्नु स्वाभाविक हो। तर यिनीहरू सही भएर यो पद्धति सुधारे भए अब गणतन्त्र नराम्रो होइन, गणतन्त्र ठिक हो, मान्छे जनताले लडेर ल्याएको हो होइन।
हजुर,
लोकतन्त्र गणतन्त्रबाट चाहिँ डेलिभरी दिएर देशको स्थिति भ्रष्टाचारमा आक्रान्त नबनाएर होइन, प्रोत्साहन गरेर यहाँ काम गर्ने वातावरण बनाएको भए हेर्नुहोस्, यहाँ त विश्वविद्यालय खोल्न सक्थे, अन्तर्राष्ट्रिय विद्यार्थीहरू होइन।
युवाहरूलाई प्रोत्साहन गरेर
हाम्रो चाहिँदैन, अरू पर्दैन।
किन हुन्थ्यो आन्दोलन, किन चाहिन्थ्यो राजा?
तपाईँको इन्डिया र तपाईँको चाइनाबाटै यहाँ विद्यार्थी पढ्न आउने अवस्था बन्थ्यो। स्वास्थ्य सेवा राम्रो गर्न सकेका भए
मेडिकल टुरिज्ममा मात्रै ध्यान दिएको भए र देशको भूगोलमा मात्रै ध्यान दिएको भए प्रशस्तै टुरिस्टहरू नेपाल आउन सक्ने सम्भावना अझै पनि छ।
भारतकै पर उसले पुग्छ नि बिरामीले। छ छ।
तर देशका प्रधानमन्त्री माउन्ट एभरेस्ट, सगरमाथालाई माउन्ट एभरेस्ट नै होइन भनिदिन्छन्।
अब यो त हेर्नुहोस्, प्रधानमन्त्री आफै एउटा भिजन बनाएर जसरी चल्नु पर्थ्यो नि, उहाँसँग क्षमता छ, एउटा एक्टिभ खालको पनि हो, तर उहाँको एक्टिभनेस र क्षमता चाहिँ सत्ता कसरी टिकाउने, सत्ता कसरी ढाल्नेतर्फ मात्र केन्द्रित भएको छ। यो नै हाम्रो लागि दुर्भाग्य हो। प्रधानमन्त्रीले चाहिँ यो देश विकास अथवा यो यस्तो यस्तो काम गर्ने भनेर हावादारी गफ गर्नुभन्दा पनि कार्यान्वयन गरेर दिएको भए आज प्रधानमन्त्रीको नि वाहवाही हुन्थ्यो, गणतन्त्र नि बदनाम हुँदैन थियो। यसको धेरै जोस चाहिँ अब तपाईँको हेर्नुहोस्, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र केपी ओली होइन, अब प्रचण्डले नै लिनुपर्छ। र राजा भने चाहिँ यिनीहरूको अकर्मण्यताको कारणले हो भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ
अब काठमाडौँको स्थानीय चुनाव पनि नजिकै छ, देशभरिको स्थानीय चुनाव पनि अब धेरै छैन, एक वर्ष लगभग बाँकी छ। पछिल्लो समय जसरी युवाहरूले विभिन्न ठाउँमा विजय प्राप्त गरे, काठमाडौँमा पनि बालेन शाहले जिते। काठमाडौँमा अब फेरि युवा आउनुपर्छ, देशभरि युवामय हुनुपर्छ, अब युवाहरूलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउनुपर्छ भनेर तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूले युवाहरूलाई चाहिँ किन नयाँ प्रकारको कुनै सिपमूलक, ज्ञानमूलक अथवा यस्तै सब दृश्यबाट किन भन्नुहुन्न?
होइन। हामीले त हेर्नुहोस्, अब युवाहरू नजाग्ने हो र स्वतन्त्र व्यक्तिहरू होइन यस्तालाई चाहिँ अलिकति ठाउँ ठाउँमा नजितो हुने भने दलका गलत प्रवृत्ति सुध्रिनेवाला छैनन्। अब अरू भन्ने बेला जति विरोध गर्ने, चुनावको बेला तिनै दलका तिनै बदनाम मान्छेहरूलाई होइन, तिनैका नेतृत्व जो परिवर्तन हुँदैन होइन। तपाईँ 46 सालदेखि आज जो हालीमुहाली भएका व्यक्ति छन् अहिले पनि त्यही छन्, यो 82 81 आउँदा पनि होइन, 82 आउँदा पनि। भनेपछि अब यसलाई चाहिँ एउटा जनताले के सडकमा आएर प्रतिवाद गर्नु पर्यो, कुनै एउटा सङ्गठित रूपमा आउनलाई जनतालाई गाह्रो हुन्छ भने जनताले चाहिँ अब स्थानीय चुनावदेखि नै ब्यालेटको माध्यमबाट यसलाई जस्तो अस्ति नै सङ्केत त दिइसके रवि लामिछाने जस्तो स्वतन्त्र पार्टीलाई 18-19 सिट दिएर अब पनि विभिन्न महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ अब सहरहरूमा युवा दक्ष युवा व्यक्तिलाई चाहिँ चुनाव जिताएर त्यहाँबाट परिवर्तनको बिगुल फुक्यो भने यो चुनाव भयो भने चाहिँ त्यो
देशभरि युवामय भए भने त गणतन्त्र नै सुन्दर भइहाल्यो नि।
त्यो अर्कै हुन्छ, गणतन्त्र सुन्दर हुन्छ र त्यो स्थिति बनाउन सम्पूर्ण जनताहरू युवाहरू अब एकदम जागरुक हुनुपर्छ र परिवर्तन आफैबाट गर्नुपर्छ भन्ने उहाँहरूले त्यो सुरु गर्नुहुन्छ भन्ने म आशा भरोसा पनि लाग्छ। अब आउने चुनावमा त्यो चुनावसम्म व्यवस्था रहेन गयो भने अर्कै भयो होइन, रह्यो भने मान्छेले त्यो भोटको माध्यमबाट फेरि चाहिँ नयाँ स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र पार्टीहरू होइन, अर्का अर्का स्वतन्त्र समूहहरूलाई चाहिँ त्यो शक्तिमा ल्यायो भने त्यहाँबाट परिवर्तनको सुरुवात हुन्छ भन्ने लाग्छ।
रेशम चौधरीको जुन फैसला अब हुनेवाला छ, असाढ 15 कि कति 10 गते पेशी तोकिएको छ, त्यसमा चाहिँ नजिर एउटा रिगर समथिङ के को ढकालको नजिर छ।
ढकाल
कता कता रेशम चौधरी पनि फेरि भित्रै जाने त होइनन् जस्तो लाग्दैन वकिल साहब?
होइन, त्यो सम्भावना त देखिन्छ, किनभने अब गम्भीर खालका अपराधमा आम माफी दिनु मिल्दैन भन्ने
हजुर, त्यसमा चाहिँ राष्ट्रपतिकै गल्ती हो।
त्यो कानुनी प्रावधानै छ। त्यही अन्तर्गत टेकेर अहिले मुलुकी फौजदारी संहिताको त्यो प्रावधान अन्तर्गत नै रिगल ढकाललाई त्यहाँ आम माफी बदर भएको हो। अब यसमा चाहिँ यो रेशम चौधरीको मान्ने जो प्रहरीको श्रीमतीले त्यो हाले रिटमा त्यो नजिरको आधारमा रिगल ढकालको नजिरको
हजुर, यदि सर्वोच्चले उहाँलाई चाहिँ थुन्न आदेश गर्यो भने त्यसलाई चाहिँ कानुन सम्बन्धै मान्नुपर्छ, त्यो चाहिँ राजनीतिक प्रतिशोध होइन,
त्यो त होइन, त्यो लाइन जाने सम्भावना चाहिँ धेरै देखिन्छ, किनभने त्यो फैसलामा पनि होइन अन्तिम व्याख्या गर्दा यसरी आम माफीको चाहिँ जथाभावी प्रयोग गर्नुहुन्न, गम्भीर खालका घटनामा दोषीलाई आम माफी दिनुहुन्न भन्ने लाइन चाहिँ सर्वोच्च अदालतले त्यो रिगल ढकालदेखि नै समातेको छ र रेशम चौधरीको पनि पछि फैसलामा त्यो लाइन बोलेको छ। त्यस कारण अब त्यो रिटबाट अब भनौँ रेशम चौधरीलाई चाहिँ सजाय आम माफी दिया चाहिँ त्यो ठिक भएन, गलत भयो भन्ने कुरा आउन सक्छ भन्ने चाहिँ देखिन्छ।
गलत ठहरिनेछ। यदि सत्ताको लागि सत्ताले चलखेल गरेनन् भने र ती पूर्व प्रहरीको श्रीमतीले न्यायको आशा राखेकी छन् र सर्वोच्च अदालतले न्याय नै साँच्चीकै न्याय दियो भने चाहिँ यो घटना यदि भित्रै गइहाले रेशम चौधरी भने पनि हामीले न्यायालयले गलत गर्यो भन्न मिलेन।
मिल्दैन। त्यसको त हेर्नुहोस् रिगल ढकालकोमा नजिरै भइसकेको छ।
हजुर
अर्को रेशम चौधरीकै मुद्दामा पनि आम माफी दिएपछि त्यो फैसला भएको थियो होइन, त्यसमा पनि व्याख्यामा बोलेको छ यस्ता।
हजुर। दुर्गा प्रसाई लगायत रविन्द्र मिश्रहरूलाई भोलि अस्ति 7 दिनको म्याद थप गरिएको थियो, अब फेरि भोलि अथवा पर्सि अदालतमा उपस्थित गराइन्छ। यो मुद्दा चाहिँ कहिलेसम्म पेश गरिन्छ वकिल साहब?
अब हेर्नुहोस् यसमा के छ भन्दा अब सङ्गठित अपराध पनि प्रहरीले लगाउन लागेको छ। यसले गर्दा चाहिँ सङ्गठित अपराध ऐन 2070 अनुसार यसलाई 60 दिनसम्म अनुसन्धान गर्न मिल्ने त्यो टेकेर प्रहरीले यसलाई 57-58 दिन नभई लाँदैन, यिनीहरूलाई लामो समय नै अब राख्ने हिसाबले चाहिँ प्रहरीले चाहिँ त्यो काम गर्छ भन्ने मलाई लागिरहेको छ।
ए, कानुनले दिएको म्यादसम्म उनीहरूले अनुसन्धान गर्न पाउँछन् र कानुनले दिएको म्याद सकिसकेपछि सम्मानित अदालतमा बुझाइन्छ।
म्यादभित्र यसमा चाहिँ 60 दिनसम्मको सङ्गठित अपराधले म्याद छ होइन। अब यो लगभग फेरि पनि म्याद थपेर यिनीहरूलाई अब राजनीतिक हिसाबमा पनि अलिकति प्रहरी प्रशासनले त यसलाई लम्ब्याउँछ, रवि लामिछानेको जस्तै अन्तिमतिर मात्रै अदालत पेस गर्छ भन्ने चाहिँ त्यो मैले बुझिराखेको छु र त्यो मलाई लागिरहेको छ। अनि प्रहरीको प्रचलन पनि के छ भन्दा मुद्दाहरू कानुनले अन्तिममा जब पेस गर्नुपर्छ त्यो बेला मात्रै गर्ने परिपाटी र प्रचलन पनि व्यापक छ।
हजुर, अदालतले साङ्गठिक अपराध जुन भनिएको छ, अहिले प्रहरीले लाँदाखेरि पनि साङ्गठिक अपराध अथवा देश विरुद्धको कसुर भनेर लगेर गयो भने अदालतले पुष्टि गर्ने आधारहरू छन् वकिल साहब त्यसमा?
होइन, यसमा त हेर्नुहोस्, अब एउटा राजनीतिक हिसाबमा भएको कार्यक्रम सिडिओ कार्यालयबाट अनुमति लिएको छ, त्यहाँ अब कुनै तपाईँको शान्तिपूर्वक प्रदर्शन गर्न लागेको भएर यसलाई चाहिँ अब राज्यद्रोह, सङ्गठित अपराध पुष्टि हुन सक्छ जस्तो मलाई लाग्दैन। तथापि अब तपाईँले भने जस्तो न्यायाधीशहरूले कसरी हेर्छन् यसलाई, होइन, अदालतको
यदि साँच्चीकै न्याय मिल्यो भने चाहिँ त्यो साङ्गठिक अपराध ठहर हुँदैन।
होइन त्यस्तो देखिन्न, किनभने यिनीहरू त एउटा स्वतन्त्रताको हक अन्तर्गत
जसले जसले आगो लगाएको, जसलाई जसलाई तिनीहरूलाई चाहिँ कारबाही हुन्छ, कानुन बमोजिम कारबाही हुने भयो।
त्यसलाई कारबाही हुन्छ। भयो भयो
जसले चाहिँ त्यो आगजनीमा पनि संलग्न छैन, चोरीमा पनि संलग्न छैन, त्यत्तिकै त्यहाँ आएर आन्दोलन गरेको भरमै तिनीहरूलाई चाहिँ साङ्गठिक अपराध अथवा राज्य विरुद्धको अपराध चाहिँ ठहर हुनैवाला छैन।
होइन, त्यसरी ठहर हुन थाल्यो भने त हेर्नुहोस्, राज्य सत्ताले विरोधीहरू सबैलाई त्यही कसुर लाएर भित्र हालिदिइहाल्छ नि। त्यो त तपाईँको पञ्चायतकालको जस्तै कुरा आउँछ, जस्तो त्यो बेला काङ्ग्रेस एमालेकालाई होइन राष्ट्र विरुद्ध राजा विरुद्ध बोले
हजुर, त्यही हो कि अहिले काङ्ग्रेस र एमाले दुइटै सत्तामा छन्, मिलेका छन्।
होइन, अहिले त्यस्तै परिपाटी चाहिँ यो राजावादी आन्दोलन दबाउने नाममा जसरी बर्बरपूर्वक दमन गरेको छ राज्य सत्ताले, होइन, प्रहरीका प्रमुखहरूले नै आएर सफेद झुट बोलेका छन्, होइन, हामीले डेट एक्सपायर भएका चाहिँ त्यो अश्रु ग्यास हानेको छैनौँ,
त्यो त अन्तर्राष्ट्रिय संस्था अहिले एमनेस्टीले पनि भनिसक्यो।
बलिसक्यो। त्यस कारण के भने राज्यका अङ्गहरू चाहिँ अब कुनै व्यक्ति विरुद्ध लाग्यो भने केही समय दुःख दिन सक्छन्, तर अदालतले अब निष्पक्ष न्याय गर्यो भने उन्मुक्ति दिन्छ अथवा धरोटीमा छोड्छ भन्ने चाहिँ देखिन्छ। अब त्यो होइन भने चाहिँ अब राज्यले चाहिँ अब राजतन्त्रवादी नाममा अथवा भोलि स्वतन्त्र अभियन्ताहरू बोले भन्ने नाममा पनि मुद्दा लाएर दुःख दिने प्रचलन बढ्छ। यसले चाहिँ अब बुढी मरी
त्यसो भयो भने त नयाँ आउनेहरू डराउँछन्, जानै मान्दैनन्, कोही पनि चुनावै उठ्दैनन्, परिवर्तनको नामै सुन्नै चाहन्नन् त्यसपछि।
यसले चाहिँ बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा हो, होइन। अब त्यसो गर्न थाल्यो भने त हेर्नु, संविधान कानुनलाई अब यही सरकारले चाहिँ मानेर जाँदैन भने भोलि देशमा जनताले फेरि विद्रोह गरेर अब संविधान पनि नराख्ने, सरकार पनि नराख्ने अवस्था पनि सिर्जना हुनसक्छ।
हजुर
त्यो बङ्गलादेशमा चुनाव जितेर आएको शेख हसिनाको पार्टी, होइन, जनताले लखेटे त हामीले त्यो नजिकै उदाहरण देखाएका छौँ।
हजुर हजुर।
अब यिनीहरूले मन परितन्त्र गरे, नियम कानुन आफ्नो हातमा लिएर राज्य सत्ता निर्मम भयो भने फेरि जनता आन्दोलन हुने अधिकार हक त कसैले त्यो छिन्न रोक्न सक्दैन।
अब अन्तिममा जुन पछिल्लो समय न्यायालयप्रति आम जनमानसको गलत धारणा सिर्जना भएको छ, यसको लागि चाहिँ सर्वोच्च अदालतले अझै अहिले जुन सर्वोच्च अदालतसँग प्रत्यक्ष जोडिएको घटना छ, यसले गर्दाखेरि देश विदेशमा भएका नेपालीहरूले अब कतै न्याय पनि बिक्री भइसकेको हो कि, न्याय अब पाइँदैन कि भन्ने जुन भाष्य सिर्जना भएको छ, यसको लागि न्यायालयलाई तपाईँ त प्रत्यक्ष कानुन व्यवसायी र दैनिक रूपमा न्यायालयमा बहस गर्ने कानुनको विद्यार्थी पनि भएको नाताले न्यायालयलाई र जति यो नेपालीहरूले यो गलत कुरा बुझेका छन् तिनीहरूलाई प्रश्न के पारिदिनुहुन्छ?
हेर्नुहोस्, as a lawyer, as a court officer हामीले चाहिँ के छ भन्दा न्यायालयको गरिमा उच्च र न्यायालयले निष्पक्ष र एउटा स्वतन्त्रपूर्वक न्याय सम्पादन गरोस् भन्ने चाहना राख्नु आम जनताले भन्दा पनि हामीले बढी यसमा सरोकार राख्छौँ, किनभने हाम्रो दैनिक कर्म पनि हो र हाम्रो कर्तव्य पनि हो।
हजुर,
अब अदालतमा भएका घटनामाथि चाहिँ अब हेर्नुहोस्, कायम कायम प्रधान न्यायाधीश सपना मल्ल प्रधान हुनुहुन्छ अहिले, उहाँले चासो पनि लिइसक्नु भएको छ, बुझी पनि सक्नु भएको छ। एकाध गलत व्यक्ति अथवा गलत पात्रले गलत गरे भने सिङ्गो इन्स्टिट्युसनमाथि त्यो धब्बा लाग्नुहुन्न र त्यो लागेको कुरा मेटाउनलाई त्यहाँ छानबिन गरेर कारवाही गर्नुपर्छ। त्यो प्रक्रिया सुरु भइसकेको छ र आगामी दिनमा न्यायालय निष्पक्ष र स्वतन्त्र बनाउन न्याय परिषददेखि नेपाल बार एसोसिएसनका अहिले नवनियुक्त पदाधिकारीज्यूहरू, अझ विशेष गरी नवनियुक्त अध्यक्ष महासचिवज्यूहरू त्यो काबिल हुनुहुन्छ र उहाँहरूले होइन त्यतातर्फ पनि भूमिका खेलिराख्नु भएको छ। अब अर्को कुरा, हामी कानुन व्यवसायीले पनि सेवाग्राहीलाई सहज रूपमा न्याय सम्पादन गराउने होइन, कुनै आचरण विपरीतका काम नगर्ने गर्नुपर्छ। एकाध व्यक्ति र पात्र गलत भयो भने तिनलाई कानुनी प्रक्रियामा ल्याउनुपर्छ र न्यायालय चाहिँ निष्पक्ष, स्वतन्त्र, निर्भीक भएर जनताका दैनिक एउटा चासो हुने मुद्दाहरूलाई चाहिँ फास्ट ट्र्याकमा प्राथमिकता दिएर अगाडि बढाएर टुङ्गाउनुपर्छ। तपाईँले जस्तो यो कयौँ वर्षदेखिका पेन्डिङ मुद्दालाई पनि त्यो सङ्ख्या घटाउँदै जानेतर्फ अब अहिलेका प्रधान न्यायाधीशज्यूको पनि गम्भीर ध्यान आकर्षण भएको छ र नेपाल बार एसोसिएसनका अध्यक्ष महासचिवज्यू लगायत पदाधिकारीको पनि गम्भीर ध्यान आकर्षण भएको छ।
यदा कदा एक दुईजनाले गलत गर्दैमा न्यायालय गलत छैन भन्नुहुन्छ,
सिङ्गो न्यायालयलाई होइन, त्यहाँका गलत प्रविधि, कोही न्यायाधीश अथवा कोही कर्मचारी घुस लिन्छ अथवा गलत आचरण निकाल्छ भने त्यसलाई न्याय परिषदले कारवाही गर्छ, तिनलाई कानुनी दायरामा लगाएर न्यायपालिकाको गरिमालाई उच्चो बनाउनेतर्फ सबै सरकारवाला न्याय क्षेत्र, त्यसमा कार्यपालिकाले पनि सरकारले पनि विशेष भूमिका खेल्नुपर्छ। किनभने न्यायपालिका बलियो भयो भने मात्रै गणतन्त्र बलियो हुन्छ, सरकार विश्वसनीय हुन्छ, होइन।
बलियो हुन्छ।
अब जनतालाई पनि अन्तिम आशाको केन्द्र होइन न्यायालयप्रति जुन भरोसा अहिलेसम्म जीवित छ यसलाई चाहिँ अक्षुण्ण राखिरहनलाई अब प्रधान न्यायाधीश ज्यूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र खेल्नुहुन्छ भन्ने आशा अपेक्षा गर्दै जनतालाई न्यायालयका एकाध विकृति, गलत क्रियाकलापलाई चाहिँ न्यायालयले नै निरूपण गर्छ र न्यायप्रति चाहिँ विश्वस्त हुन र अब त्यो जुन राजनीतिक भागभन्डाका आधारमा न्यायाधीश नियुक्ति भएको छ त्यसमा न्याय क्षेत्रबाटै विरोध भइराखेको छ र नेपाल बार एसोसिएसन लगायत हामीले नै त्यसमा गम्भीर ध्यान आकर्षण गराएका छौँ। अब तथापि न्यायाधीशहरू कतैबाट गएर पनि स्वतन्त्रपूर्वक न्याय सम्पादन गरिदिनुहुन्छ र गरिदिनुपर्छ। त्यो गऱ्यो भने जनतामा त्यो विश्वास चाहिँ कायम रहन्छ भन्ने भरोसा र आश व्यक्त गर्छु।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।
हस्, तपाईँका मिडियालाई नै हार्दिक आभार।